Records.
Welcome, guys.
Yes.
We have another guest today. One of the stars of हाम्रो अहिले चलिरहेको एकदम रियालिटी सो ऱ्याप स्टारको एउटा स्टार हामीसँग हुनुहुन्छ र अर्को पनि हुनुहुन्छ र पक्कै पनि उहाँलाई चाहिँ अलिक सस्पेन्स छ, पछि हामी बोलाउँला होइन, तर नाम चाहिँ भनिदिइहालौँ exit. But we have right now is Laika है। लाइकाको मिनिङ पहिला भनिदिउँ न के हो?
लाइकाको चाहिँ मिनिङ त अब लाइका त सबलाई थाहा छ दाइ, कुकुर हो, फर्स्टमा मुनमा जाने होइन। अनि मैले चाहिँ अब नाम राख्नु कारण चाहिँ मेरो चाहिँ धेरै मेल खान्छ क्या कुकुरसँग चाहिँ। अब जन्म बर्थडे पनि कार्तिकमा भइदियो दाइ होइन, एक त आफ्नो, अनि कहिलेकाहीँ त कार्तिक तिहारमै परिदिन्छ क्या दाइ।
ओके।
अनि त्यसपछि म कुकुर तिहार परेर
कुकुर तिहार त परेको छैन नि धन्न, नत्र त।
अनि त्यसपछि अनि त्यही हो, अब मेरो नि अब कति कति प्रायः सडकमै अब लाइफ बित्यो, अनि त्यहीँबाट आएको नि त म सडकबाटै।
Okay okay okay
अनि अब सानैदेखि क्या दाइ, 7 वर्षको उमेरदेखि अनि म बाबा मम्मीसँग थिएन क्या, मलाई चाहिँ अरू अरू अब मामाले कहिले मामाले 2 वर्ष पाल्ने होइन, ठुलबाउहरूले 2 वर्ष पाल्ने, हजुरबा हजुरआमाहरूले 2 वर्ष, त्यसरी पाल्दै पाल्दै चाहिँ अनि अरूहरूसँग बसेर चाहिँ मैले लाइफ कटाएको हो।
okay, yeah okay, story सुनाऊँ न।
अनि अहिले चाहिँ अनि पछि लास्ट टाइम चाहिँ म अनि दिदी भेनाजुसँग, मेरो दिदी हुनुहुन्थ्यो आफ्नै दिदी, अनि दिदी भेनाजुसँग चाहिँ म 5-6 इयर्स उहाँहरूसँगै बसेर अनि अहिले चाहिँ जे होस् एक्लै छुट्टै रुम छ मेरो पनि, तर दिदी भेनाजुसँग नि बसिरहेको हुन्छु।
वाउ।
अनि कुकुरसँग चाहिँ त्यही हो दाइ, मलाई खतरा लाग्छ क्या कुकुरै, त्यो कुकुरको त्यो स्ट्रगल होइन दाइ, बाटोको हुन्छ नि हेर्दाखेरि त्यहाँबाट क्या म इन्सपायर हुन्छ क्या कुकुरलाई देख्दा चाहिँ। अनि त्यही भएर अनि म धेरै नाम राखेँ दाइ, यामा राक्षस पनि राखेको थिएँ क्या दाइ मैले नाम त्यहाँदेखि। अनि के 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 नाम आएर पछि चाहिँ अनि लाइका नाम चाहिँ मलाई आफैलाई क्या खुसी लाग्ने दाइ होइन। अनि लाइका चाहिँ आफै दाइ धेरै कुराहरू कनेक्ट भयो, अब सबै कुरा ठ्याक्क अहिले याद पनि नआउने होइन।
आफूसँग कनेक्ट भए जस्तो लाग्यो।
अनि जस मलाई त्यो नामले चाहिँ थाप्छ जस्तो लाग्छ त्यो होस्, त्यही भएर अनि लाइका चाहिँ अनि राम्रो लाग्छ दाइ।
Okay ओके, सो इन्ट्रेस्टिङ स्टोरी यार, बट अलिकति डिपमा यदि जान मिल्छ भने होइन, सो भनौँ न 4 वर्ष भने है, 4 वर्षदेखि 7 वर्षदेखि होइन, मम ड्याडी केही त्यस्तो इन्सिडेन्ट के थियो सेयर गर्न मिल्छ?
स्योर दाइ। हजुर, 7। त्यही मम्मी ड्याडी चाहिँ अलिकति रक्सी दाइ, रक्सीले चाहिँ घरको दुईजनै दाइ।
दुवैजना? ओके,
अगाडि चाहिँ बाबाले अलि धेरै खानुहुन्थ्यो, अनि बाउको कारणले गर्दा गर्दा आमालाई नै अनि टेन्सन हुने, अनि रक्सी खाएपछि अनि छोराछोरी के भइरहेछ केही मतलब छैन क्या दाइ।
एक्लै हो कि घरमा अरू पनि?
अहिले चाहिँ एक्लै नै हो दाइ। अहिले चाहिँ यता
अनि मतलब होल फ्यामिलीमा एक्लै थियो कि अरू कोही भाइ दाइ?
दिदी र म,
ओके, दिदी र आफू थियो।
दिदी र म थियो। अनि अब दिदी पनि सानै होइन दाइ, 3 वर्षले त जेठो। अनि दिदीको नि अनि त्यही 15 वर्षमै बिहे भयो दाइ, ठुलोहरूकोमा बस्दा बस्दा नै। अनि म पनि अनि त्यसरी नै अनि जोस भने जसरी पढ्न पनि पाइनँ दाइ लाइफमा होइन। अनि त्यही अब त्यही आफन्तहरूसँग बस्दै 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 अहिले यहाँसम्म आएँ। अनि त्यही जाँड रक्सीले चाहिँ अनि डामाडोलै गरिदियो क्या दाइ सन्तानै।
ओके ओके,
अब त्यही त हो नि, अब धन छ भने त सबजना।
कहाँ कहाँ बस्थ्यो त्यो टाइममा?
त्यो टाइममा दाइ बौद्ध नै हो दाइ, जन्मेकै यहीँ दाइ, बौद्धभन्दा अलिकति माथि तिनचुली भन्ने ठाउँ छ, त्यहीँनिर जन्म्यो म चाहिँ।
काठमाडौँमै थियो कि बाहिर? ए, पहिल्यैदेखि यहीँ नै थियो। ओके, हजुर, घरै मतलब घर थियो कि रेन्ट रुममा थियो?
अनि त्यहीँनिरदेखि घटना रुम। हजुर, मेरो बाबा चाहिँ थाङ्का सिलाउनु हुन्थ्यो क्या बौद्धमा त्यतिखेर।
ओके।
अनि पैसा नि फेरि बवाल कमाउनु दाइ होइन, अनि रक्सीले सबै अनि सकाइदियो।
तर
अनि जे होस् लाइफमा चाहिँ धेरै खुसी हुनै पाएको छैन क्या दाइ म त अहिलेसम्म। स्टिल भन्नुपर्दा के हो खुसी होइन, आमाबाउको माया के हो होइन, कस्तो हुन्छ। अब कति दसैँ त दाइ नाङ्गो तिहार लिएर त्यो निधार लिएर हिँडिन्थ्यो क्या दाइ। अनि अब अरूहरूको अब आफ्नो फ्यामिलीसँग टिका लगाउनु जाँदा होइन दाइ, अनि आफूले त्यो चिज देख्दा त अब ठिकै छ, अब जस्तो लाइफ आयो।
राइट राइट।
अनि मेरो चाहिँ त्यही भएर कुकुरसँगै रिलेट हुन्छ क्या दाइ कुराहरू। अनि
अलि लावारिस भयो भन्ने खाले चाहिँ।
दाइ त्यही भएर मैले लास्ट टाइम त्यो ट्राम्प भन्ने गीत पनि निकालेको थिएँ क्या खातेको, आफू इन्सपायर भएर आफैले होइन दाइ, त्यसरी गराएको थियो। जे होस् लाइफमा खुसी चाहिँ अलि के हो थाहा छैन मलाई, जसरी अब आफ्नो परिवार के हो होइन, आफ्नो आमा बाउ के हो, त्यो चिज चाहिँ मैले पाएको छैन जे होस्। अनि अब लाइफमा धेरै कुरा गर्नु छ अनि गर्न पनि चाहन्छु त होइन, अनि सपोर्ट पनि छैन। अब मैले 2 वर्ष गीत पनि स्टप गर्दै थिएँ क्या दाइ, म इन्डिया गएको थियो। अनि त्यही हो अब
इन्डिया कामले
हजुर सिलगढी भन्ने ठाउँमा बसेको थिएँ 18 महिना जति त्यहीँनिर।
के काम गर्थ्यो त्यहाँ?
त्यहाँनिर नि त्यही दाइ मार्केटिङ थियो। अनि त्यहाँ पनि अब 18 महिना लस्ट भयो। अब मान्छेहरूले भन्छ अब त्यहाँ पैसा सैसा गयो यताउति भन्छ होइन, तर मलाई चाहिँ त्यहाँ पैसा भन्नाले मैले
ए ओके, मार्केटिङ से याद आयो मलाई, नेटवर्क मार्केटिङहरू।
एमएलएम भन्ने थियो क्या दाइ। अनि त्यसपछि मैले एमएलएमको बारेमा गीत पनि बनाएको थिएँ। अनि त्यसपछि त्यो एमएलएम भन्ने काममा गएको। अब मान्छेहरूलाई त अब नराम्रै लाग्छ नि आफूले केही गर्न नसकेपछि त। अनि मैले त्यहाँनिर जे होस् एक रुपियाँ नकमाए पनि दाइ होइन, 18 महिनाको मसँग एक्सपिरियन्स छ होइन, मैले त्यो चिजले नै आज म यहाँ बोल्न सकेको क्या दाइ।
Yes.
ममा एउटा कन्फिडेन्स आयो, बिजनेस नलेज भयो मसँग। अब जसको चाहिँ अब 7 वर्षदेखि आमा बाउ थिएन होइन, जो अब खलासी काम गर्दै हिँड्ने मान्छे आज एमएलएम कोट प्यान्टमा दाइ होइन नलेज बटुलिरहेको छ भने त्यो त धेरै राम्रो कुरा हो नि त। अनि जस लाइफ त्यहाँनिर गएर नि म कस्तो लाटो थिएँ क्या दाइ, आफ्नो नाम बाहेक केही लेख्न आउँदैन थियो क्या। अनि त्यहाँनिर गएपछि धेरै कुराहरू बुझ्यो, मान्छे भेट्यो। अनि त्यही भएर छोरा मान्छेले जिन्दगी बुझ्ने नै घरबाट बाहिर निस्केपछि रहेछ क्या दाइ।
Yes.
संसार देख्यो नि त, अब चार कुनाभित्र बसेर त अब केही हुनेवाला त छैन रहेछ दाइ होइन। अब मलाई आज नि लास्ट खुसी लागिरहेछ क्या दाइ, किन भन्नु न, म यही मारेकर्स हेरेर बसिरहेको हुन्थेँ क्या कुनै बेला। अब आज आफै यहाँनिर आउन पाउँदा त ल गऱ्यो भने त हुँदो रहेछ नि त होइन।
या हो,
अनि हाम्रो अनिल दाईलाई नि एकदम माया छ होइन, अनि तपाईँलाई पनि, अनि हाम्रो दाईहरू सबलाई एकदम माया छ, सबजना राम्रो हुनुहुँदो रहेछ।
यस। तर अघि नै स्टार्ट हुन्जेलसम्म चाहिँ त्यति साह्रो हुन्छ नि एक्साइटेड थिइनँ म, मतलब एक्साइटेड थिइनँ भन्दा नि ओके नर्मलै हो भन्ने सोचिरहेको थिएँ नि त, नर्मली हाम्रो पोडकास्ट।
हजुर
बट तिम्रो अहिले स्टोरी सुनेर चाहिँ एकदम खुसी लाग्यो कि that you're here के होइन।
हजुर दाइ, अँ दाइ,
ठुलो सानो आफूले फेम सेम आफ्नो मतलब भनेको, तर तिम्रो स्टोरी छ नि जुन जहाँबाट तिमी आयो र अहिले जहाँ छ त्यो आज जस क्या खुसी लाग्यो होइन सुन्न पाउँदा कि त्यो कुराहरू भनेको हतपत त्यो स्ट्रगल त्यो हसल हुन्छ नि मान्छेले गर्दैन कि, र थाहा पनि हुँदैन धेरैजनालाई होइन।
हजुर दाइ, thank you, thank you दाइ। हजुर हजुर
तर एटलिस्ट हामीले एउटा स्टोरी त प्रेजेन्ट गर्न पायो नि त होइन यो हाम्रो लेभल मार्फत।
हजुर दाइ,
So thank you so much है फर coming यार।
हजुर thank you
जस्तै जे पनि टाइम दिएर आयो नि त होइन।
हजुर दाइ।
आफू अब अहिले ऱ्याप स्टारको क्याम्पमा पनि छ अनि
अहिले मेरो काम पनि थियो दाइ, अनि फेरि मलाई अनि फेरि अपर्च्युनिटी छोड्नै मन लाग्दैन दाइ होइन।
हो, या
म कति यो ठाउँमा आउन खोजिरहेको थिएँ क्या दाइ। अब मैले डाइरेक्ट तपाईँहरूलाई म्यासेज गरेँ भने त अब मेरो ब्याकग्राउन्ड के हो केही थाहा हुँदैन होइन।
हो हो
अनि अनिल दाइले अनि अस्ति 2 दिन अगाडि मलाई सिधै बोलाइ पनि थिएन, अनिल दाइसँग म्यासेज पनि बोलाएको थिएन। अनि दाइले सिधै भिडियो कल गरेँ क्या दाइ, क्या खुसी लाग्यो क्या, केही न केही काम मैले पाउँछु होला अब होइन। त्यो बाँच्न त कामै त हो दाइ होइन। अनि त्यसपछि ठ्याक्क तपाईँहरूले गरिरहेको थियो अनि मलाई क्या आउनु मन लागिरहेको थियो।
हो, राइट राइट।
अनि ठ्याक्क अब मैसँग बसिरहेको साथी एमजी ट्रिक्स पनि अस्ति भयो, ल त्यही ठाउँमा जान पाउँदा अनि म उसलाई नि भनिरहेको थिएँ नि त, एक्जिटलाई नि खुसी छु यार आज लास्ट बवाल, किनकि यो मैले चाहेको चिजहरू हो क्या दाइ। मान्छेले सोचेको चाहेको पाउँदैन भन्छ नि, धैर्यता रहेछ क्या दाइ।
Oh, yes.
अनि मैले सोचिरहेको थिएँ कहिले होला कहिले होला जाने, म त्यहाँ जान चाहन्छु होइन। म नि भन अब अस्ति जीविका बहिनी नै आएर भने क्या मजाले उसले नि तपाईँसँग इन्ट्रोड्युस गरेँ होइन।
Oh, oh.
अनि म हेरिरहेको थिएँ, अनि जे होस् छ बहिनीमा नि केही, बहिनीले नि आफ्नो तरिकाले बाबा छोरी मिलेर म्युजिक दिइरहेछ होइन। अनि जे होस् हामीलाई चाहिँ त्यसरी सपोर्ट चाहिँ छैन क्या दाइ फेरि खासमा म्युजिक लाइफमा चाहिँ।
राइट राइट।
अनि आर्टिस्ट मरेकै त्यही भएर कति आर्टिस्टहरू पछि परिरहेको छ दाइ होइन, कस्तो राम्रो राम्रो आर्टिस्ट।
हो, त्यो
अब एक त भाग्यको नि खेल हो जस्तो लाग्छ, अनि सब हुनुपर्छ। त्यही मैले मसला भने जस्तै दाइ, सब थरी धैर्यता टाइम होइन दाइ, आफू नि धाउनु पऱ्यो नि।
हो,
अब म मेरो काम हुँदा हुँदा नि म आइदियो क्या यहाँ दाइ, किनकि मलाई देखाउनु छ नि त।
हो, हो, राइट राइट।
अब कतिले भन्छ
मान्छेलाई आफ्नो स्टोरी आफू के हो कसो हो भनेर चिनाउनु छ होइन।
हजुर अँ दाइ, त्यहीहरू मलाई चाहिँ लास्ट खुसी लागिरहेछ आज होइन।
यस।
अब
जस अघि नै तिमीले भने खुसी देखेको थिएन भन्दा थियो, एउटा यो शब्द सुन्न पाउँदा नि राम्रो लाग्यो अघि होइन।
अँ हो नि दाइ, अँ
यो अब सानो सानो कुरामै हो ह्याप्पिनेस। हामीले अब ठुल्ठुलो कुराहरू खोज्छौँ नि त होइन, यस्तो भयो भने म ह्याप्पी हुन्छु भनेर।
अँ
तर अहिले आफूसँग जे छ जे भइरहेछ नि यही हो कि खुसी भनेको कि।
हजुर हो दाइ।
हामी त्यसरी चाहिँ खुसी सानो सानो एडअप गर्दै गरेर जाने हो कि।
जे होस् दाइ म्युजिकले चाहिँ मलाई अलिक खुसी दिइरहेछ अहिले, एक्लो फिल हुँदैन मलाई होइन।
यस राइट
जब मलाई केही कुराले टचर गर्छ भने चाहिँ म चाहिँ गीत मार्फत गरिदिन्छु नि त, अनि मलाई हल्का हुन्छ क्या दाइ।
राइट राइट राइट। हो, अब हिजो एक्जाम्पल लिउँ न, हिजोसम्म अब एक्लै हिँडिरहेको थियो भौतारिरहेको थियो भने आज बनाउने एउटा ऱ्याप स्टारमा एउटा फ्यामिली 16 जनाको ऱ्यापरको फ्यामिली छ नि त आफूसँग होइन।
अनि जे होस् हजुर दाइ, हजुर दाइ,
अब पछि त अब अडियन्सहरूले देखिसकेपछि त त्यो फलो गर्नु त छँदैछ अझै।
अँ छ
र अहिले करेन्टली I think अघि नै त्यो मसला भन्ने गीत होइन, त्यो गीत अलिकति रिलेटेबल छ धेरैजनालाई होइन, राम्रो छ गीत, त्यसले नि कतिजनालाई एट्र्याक्ट गर्यो होला अलरेडी आफूलाई।
हजुर अँ अँ जापानबाट कल आइरहेको थियो दाइ, खतरा छ भाइ दामी गर म पढाएको छु।
हो, अनि सोच के 7 वर्षमा त्यस्तो ठाउँबाट कति ठाउँहरू स्विच गरेर होइन, सोचेको थियो त यसरी आफूले गर्छु भनेर।
थिएन नि दाइ, म त यही बाटो खलासी काम गरेँ हिँडेँ भने त यही बालाजुको होइन।
ल अनि
अनि जे होस् म अब त्यो कति अब यो सुन्धारा रत्नपार त म कति खलासी गरेँ हो नि त दाइ।
ओके
अनि त्यो बाटो हिँड्दा पनि मलाई हानिरहेको हुन्छ क्या दाइ। अनि त्यो हाम्रो यो के अरे कमलपोखरी सिटी सेन्टर छ नि, त्यहाँ बाहिरको त्यो भड्याङ छ नि, त्यहाँनिर म 2 रात सुतेको क्या दाइ त्यो भड्याङमै, त्यो चिजहरू।
ओके ओके।
अनि त्यो बाटो हिँड्दा चाहिँ अलिकति हान्छ, म कुनै थिएँ तर मलाई फरक पर्दैन दाइ। हिजो म चप्पलमा थिएँ भने आज म गाडीमा छु नि त होइन। त्यो टाइपले चाहिँ मलाई खुसी लाग्छ जे होस् दाइ।
त्यही स्लोली जे कुरा नि त्यही हो, अघि नै आफूले भने जस्तै एउटा धैर्य हुनुपर्छ।
हजुर
अर्को भनेको चाहिँ आफूले जे गरेर चाहिँ त्यसमा कन्सिस्टेन्ट हुनु पऱ्यो कि होइन।
हजुर अँ दाइ,
होइन, सधैँ सधैँ चाहिँ त्यसलाई कन्टिन्यू गरिरहनु पर्ने शक्ति हुनु पऱ्यो मेन।
हो हो त।
गिभअप दिने कि कसरी त मान्छेले भन्दाखेरि म सक्दैन भनेर हार मान्छ नि त।
अँ।
तर आफूले ल भनौँ let's चाहिँ काम केही गर्यो, त्यहाँबाट अघि नै भने जस्तो मलाई एउटा राम्रो के पनि लाग्यो भन्दाखेरि एमएलएममा गयो होइन, नेटवर्क मार्केटिङ, जुन चाहिँ म नि एउटा लाइफको पोइन्टमा चाहिँ त्यसरी नै गएको थिएँ कि म चाहिँ धेरै भएन, म 4 मन्थ्स जस्तो बसेँ होइन।
हजुर।
मैले नि अब त्यो एकदम आफूले भने मान्छेले नराम्रो भन्छ, बट त्यहाँ गएर म नि यतिको बोल्ने भयो होला अनेस्टली है।
हो नि दाइ, त्यहाँ गएर धेरैजना।
एउटा राम्रो चाहिँ के कन्फिडेन्स एउटा बिल्डअप गरिदिँदो रहेछ कि होइन।
हजुर हजुर।
अब आफूले कसरी बोल्ने होइन, मान्छेहरूसँग कसरी इन्टरेक्ट गर्ने, कन्भर्सेसन कस्तो हुन्छ, सो त्यो कुराहरू चाहिँ अलिकति मजाले सिकाउँदो रहेछ होइन।
अँ। हो नि दाइ।
तर आफूले त्यसमा त्यहाँ अब इम्प्रुभ गर्न सकेन, मेबी मेरो त्यो बाटो थिएन होला आफ्नो जस्तै।
हजुर दाइ।
मेबी म्युजिकमा, अब म पनि म्युजिकमा अब हाम्रो यही इन्टरटेनमेन्ट साइडतिर आयो नि त, मेबी हाम्रो डेस्टिनी यता थियो होला।
अँ। हजुर। अँ हो दाइ।
तर त्यहाँ गएर एउटा प्लस पोइन्ट के भयो भन्दाखेरि यसरी कन्भर्सेसन गर्ने, नेटवर्क एउटा बिल्ड गर्ने, मान्छेहरूसँग बोल्ने एउटा भनौँ न एउटा हामीलाई नलेज दियो भनौँ न होइन।
यस दाइ यस। हजुर।
त्यो त ठिकै छ, तर एउटा कस्तो मोडहरू आइरहेछ कि तर एकदम फास्ट पेसमा गइरहेछ। मलाई चाहिँ अलिकति बिस्तार लानु मन लागिरहेछ यसलाई होइन,
हुन्छ दाइ।
किनकि ड्याङ ड्याङ लाएर स्टोरी पाइलअप भइरहेछ कि।
हजुर दाइ।
सो म स्टार्टिङदेखि नै फेरि गर्छु होइन।
हस्।
अब जस्तै मम ड्याडसँग त्यस्तो भयो कस्तो, अनि मम ड्याड छुट्टिनु भयो कि अनि आफू चाहिँ भनौँ न म अरूसँग बस्छु भनेर मुभ गरेको हो कि?
अनि यस्तो भयो, मम बाबा हुनुहुन्थ्यो, अनि अब त्यही अब जाँडो सिकाइदिँदा होइन, अनि घरमै नआइदिने, अनि घरबेटीले अब 8-9 महिनासम्म अब वेट गर्दाखेरि त अब भाडा नपाउँदा त होइन, अब काल्चा साल्चा लगाइदिँदा, अनि बिजोग हुन्थ्यो क्या हाम्रो त दिदीको र मेरो।
हो, गाह्रो हुन्छ।
मलाई अझै पनि त्यो कुराहरू क्या याद छ, पानी परिरहेको हुन्थ्यो त होइन, जस्ताको कोठामा बसेको थियो क्या हामी, अनि पानी परिरहेको हुन्थ्यो, अनि म हाफ प्यान्ट लाएर त्यो फुल बाउला भेस्ट लाएर, त्यो पावर रेन्जरको भेस्ट हुन्थ्यो नि दाइ, त्यो लाएर म कपाल खैरो थियो क्या मेरो। अनि म त्यहाँ ढोकामा बसेको मलाई अझै पनि त्यो कुराहरू हान्छ क्या त्यो दिमागमा। जस म त्यो मान्छे त यहाँसम्म गर्न सकिरहेछ भने त म त अझै गर्न सक्छु नि होइन। म चाहिँ जहिले पनि अगाडि बढ्नलाई पछाडि हेर्छु क्या, म कहाँ थियो र कहाँ आइसकेँ, अब कहाँ जाने भनेर क्या दाइ।
Yes yes yes
अनि बाबा मम्मी चाहिँ त्यही हो, जाँडो सिकाइदिने अनि नुहाइदिने, त्यसपछि बाटो बाटोतिर अब उनीहरू पनि त्यसरी नै टाढिँदै गयो। अनि पछि अनि बाबा चाहिँ हराएको भने ठ्याक्क भुइँचालो थियो नि हाम्रो 72 सालको, उता सिन्धुपाल्चोक दिदीको घर जानुभएको थियो मेरो बुवा चाहिँ फुपूको घरमा।
okay.
अनि त्यहाँनिर गएर अनि त्यसपछि ठ्याक्क शनिबार बिहान 10 बजी गाडी चढेको काठमाडौँ आउनलाई, अनि 12 बजी त भुइँचालो आयो। अनि बाबाको चाहिँ त्यहाँदेखि नै अत्तो पत्तो छैन। अनि मम्मी चाहिँ खै अब कहिलेकाहीँ देखिरहेको हुन्छ, अब त्यही तालमा त्यही तालमा छैन।
Okay, देखिरहेको हुन्छ बट कनेक्सन छैन।
म देखेँ भने त भएको छ, म त कराइदिइहाल्छु दाइ।
ओके।
अनि मलाई त अब मतलबै छैन, मलाई त फ्युचर छ, अब आफ्नो आमाबाउको माया कसलाई लाग्दैन, जसलाई पनि लाग्छ होइन। अब मैले अब धेरै मान्छेले सुधार्न खोजेँ क्या दाइ बाबा मम्मीलाई नि, अब ठुलोबाउहरूले ऱ्याप हालिदिनुदेखि लिएर होइन धेरै कुरा गरेँ। अनि मम्मीलाई नि अब मामाहरूले भेनाजुहरूले अब आफ्नै आमा जतिकै नै सल्लाह सुझाव दिएर राखेर होइन, केही नगर्नु तपाईँ बस्नु मात्र, स्रिप नखानु होइन छोराछोरीले अब। अनि मैले लास्ट टाइम मम्मीलाई अनि कति वर्षपछि क्या दाइ, कति वर्षपछि लगभग होइन अब त्यस्तै 7-8 वर्षपछि नै होइन, अनि मैले भेटाएको थिएँ मम्मीलाई अब त्यही हालतमा। अनि त्यसो अब माया लाग्छ नि त आफ्नो आमाको त होइन। अनि के गरेर अनि ल ठिक छ ल जेसुकै होस् अब चुप लगाएर हिँड्नु मसँग भयो। मैले त्यतिखेर कोठा सोठा लिएर बसिसकेको थिएँ क्या म आफै। अनि अब म पनि भेनाजुकोमा बसेँ होइन। अनि भेनाजुकोमा त अब जे जस्तै भएन अब आफ्नो रात चल्दैन नि त। अनि फेरि भेनाजुले नि मलाई एकदम फेरि त्यस्तो सालो भनेर होइन, अब दाजुभाइ जसरी छ क्या हाम्रो, फ्रेन्डली छ रिलेसन। अनि लास्ट टाइम मैले मम्मीलाई ल्याएर राखेको थिएँ क्या, अनि ल्याएर राखेको थिएँ। अब म पनि बुझ्ने भइसक्यो म नि होइन, अब कमाउने भइसक्यो। अनि त्यसपछि ल्याएर राखेको थिएँ मम्मीलाई। अनि त्यसपछि ल्याएर राख्दाखेरि अनि केही दिन चाहिँ अब 1 वर्ष जति नै खाएन भनौँ न, फेरि अनि त्यही ताल भइदियो क्या। अनि त्यही ताल भइदियो। अनि फेरि अनि दिदीले राख्यो होइन, दिदीले राखेर अनि दिदीसँग बस्दै थियो। अनि त्यसपछि दिदीसँग बस्दै थियो बस्दै थियो। अनि अहिले भर्खरको घटना हो क्या, कस्तो अब 1-2 हप्ता अगाडिको घटना भनौँ न। अनि फेरि त्यही वेमा हिँडिदिनु भयो होइन।
Okay, recently.
अनि त्यो त अब हामीलाई नि अति हाम्रो पनि फ्युचर छ, अब आमाबाउ नै भनेर के भन्दा अब आमा बाउ पनि आमा बाउको ठाउँमा बस्नुपर्छ जस्तो लाग्छ मलाई।
Right right. हो हो।
जस्तै जे भयो भने अब माया लाग्छ होइन। अब जति सुधार्न खोज्यो नि त्यो कुकुरको पुच्छर जस्तै क्या, कहिले सिधा हुँदैन होइन, कहिले सिधै नहुने रहेछ।
Yes yes.
अनि अहिले पनि अब दिदीले ल्याएर राखिरहेको छ, अब हेरौँ अब के हुन्छ अब।
ओके, सो छोरा त्यो पोइन्टबाट यो पोइन्टसम्म आइसकेको थाहा छ कि छैन मम्मीलाई?
हजुर थाहा छैन दाइ। जे होस् लास्ट टाइम मैले दमाई भन्ने गीत लेख्ने बित्तिकै चाहिँ सुनाएको थिएँ क्या, ल यो गीत ध्यान दिएर सुन है भने मैले घरमै बसेर दाइ र भिडियो बनाएर अनि लिरिक्स पनि सबटाइटल राखेर अनि देखाइदिएको थिएँ मैले, ल यो हेर्नु भन्दा अनि आँखाभरि आँसु जमाएको चाहिँ मलाई याद छ त्यहाँनिर, किनकि दमाईको जति मैले भन्दा बढी त मेरो आमाबाउले भोगाएको हुन्छ नि त त्यो पार्टहरू। अनि त्यो कुराहरू चाहिँ मैले बोल्दाखेरि चाहिँ उनीहरूलाई ल अलि
जस्तो शब्दले छोयो, शब्द बुझ्यो एउटा आमाले होइन।
हजुर एउटा लाइन चाहिँ मलाई क्या लाग्छ क्या दाइ होइन, कसरी आयो भने त्यो हानौँ दाइ त्यो लाइन यस्तो थियो क्या, लुगा सिलाएर बस्दा नि इज्जत जान्छ र घमण्ड गर्नेले भात सुनको थालमा खान्छ र भन्ने थियो क्या।
या हुन्छ, स्योर। राइट राइट, सही हो।
अनि यो लाइनले चाहिँ त्यो धेरै कुराहरू छ दाइ, यो गर्छु अबको राउन्डमा मेरो जुन ऱ्याप स्टारमा भइरहेछ अब यसपालि अब त्यही दमाईको बारेमा छ दाइ एउटा।
राइट, त्यही त है, क्या अनौठो स्टोरी है। म त निशब्दै भएर साँच्ची।
अझै अब गहिरिएर कुरा गर्नु मन लाग्छ दाइ होइन, अब के गर्ने अब यस्तै छ लाइफ, जे होस् सकिँदो रहेछ भनौँ न दाइ।
ओके, सो यसमा एउटा कुरा क्या इन्ट्रेस्टिङली एड गर्न मन लाग्यो होइन, अब हामी सबैजना जे होस् एउटा अब हुन त अहिले धेरै रिलिजन आइसकेको छ होइन, तर हिन्दू एक हिसाबले ग्राउन्ड भएको हिसाबले हामीले भगवान् मान्छौँ नि त।
हजुर
यस्तो फेजमा जाँदाखेरि तिमीले भगवान्लाई कस्तो रूपमा लिन्छौ?
म चाहिँ दाइ हो यो क्वेसन चाहिँ मैले पहिल्यैदेखि लिएर हो दाइ होइन, म चाहिँ कन्फ्युजमा छु क्या दाइ। छैन भनौँ भने सबजना मन्दिर गइरहेछ दाइ होइन, छ भनौँ भने म अहिले 22 वर्ष भइसक्यो मैले देखाएको छैन। अब म के भनौँ क्या दाइ यसमा होइन। अनि मैले यही कुरा चाहिँ साथीहरूलाई इक्जाम्पल दिन्थेँ क्या, जो दिनरात मन्दिर गएर धैर्य गर्छ उसले केही पाएको छैन, जो दिनरात मासु पसलमा बसेर मासु काटिरहेछ उसले घर बनाइरहेछ भने जस्तो यहाँ त पाप गऱ्यो भने पो भलो हुँदो रहेछ त भन्ने कुरा मैले चाहिँ त्यो देखिरहेको छु क्या समाजमा चाहिँ। जसले काटमार गरिरहेछ दाइ त्यसले त चढिरहेछ, कार चढिरहेछ, बाइक चढिरहेछ होइन, घर बनाइरहेछ होइन दाइ। अब जो चाहिँ दिनकै मन्दिर गइरहेछ, बुढाबुढी भइसक्यो क्या, उसको सास सकिन लागिसक्यो, अझै पनि मन्दिर गइरहेछ, उसको केही भएको छैन क्या। अब मान्छेले भन्छ यो जन्म नभए अर्को जन्म, मरेपछि त सकियो नि दाइ लाइफ है, मरेपछि त सक्यो दाइ। अर्को उसको आज मैले यहाँ पाप गरेँ नि अब अर्को जन्ममा मैले भोग्नुपर्छ भने त त्यो अर्को जन्म त अर्को जन्मले भोगिरहेको हुन्छ नि दाइ। मैले त यो जन्ममा जस्तै अब तपाईँले आज सो चलाइरहेछ, मैले मौका पाएँ नि त, अब म तपाईँले आज सो चलाएँ मैले अर्को जन्ममा मौका पाउँछु भने त्यो त मैले सोचेर कामै छैन नि त। म चाहिँ कन्फ्युजमा छु क्या त, यो भगवान् चाहिँ म छैन नि भन्दिनँ, छ पनि भन्दिनँ। अब छ भनौँ भने कसैले मलाई प्रश्न गर्ला भोलिको दिनमा, देखा न त कहाँबाट ल्याउने मैले। अब त्यो पसलमा किनेको त्यो मूर्ति ल्याएर त हुँदैन त, त्यो मूर्ति त मान्छेले बनायो। अनि भगवान् छ भने चाहिँ भगवान् पनि छक्क पर्छ होला क्या दाइ, त्यो आकाशमा उडेको प्लेन देख्दा चाहिँ, ल मभन्दा बुद्धिमान मानिस होइन, उसले त प्लेन उडाइरहेछ नि त दाइ आकाशमा होइन। अब त्यो हाम्रो हिरोसिमा कि नागासाकीमा बम पड्काएर दाइ अहिलेसम्म त्यहाँ घाँस उम्रिरहेको छैन अरे, कस्तो बम थियो होला त मान्छेले गरिरह। मलाई चाहिँ मान्छे नै हो सब थोक। अब आज तपाईँले मलाई राम्रो ट्रिट गर्यो भने त तपाईँ नै हो नि मेरो लागि भगवान्, किनकि मलाई मेरो सारा नेपालीले चिन्ने भयो नि त, कसको कारणले त तपाईँहरूको कारणले हो नि त होइन। हो मेरो लागि चाहिँ अब तपाईँहरू नै हो क्या दाइ, जसले बाटो देखाउँछ उनै भगवान् हो क्या दाइ।
ओके।
किनकि म घरमा भिडियो बनाएर बोल्नु र आज यहाँ तपाईँहरूकोमा आएर बोल्नुमा धेरै फरक पर्छ नि त। अनि म चाहिँ अब त्यो भगवान् चाहिँ मलाई चाहिँ म चाहिँ के भन्नै सक्दिनँ दाइ, मसँग त एन्सरै छैन।
ओके, बिलिभ छ तर केही पनि आफ्नो लाइफसँग रिलेटेबल छ जस्तो लाग्दैन।
छैन दाइ। जे होस् अब त्यो अब मैले लास्ट टाइम हाम्रो मामाको छोरी भएको थियो, अनि हस्पिटलमा यहीँ थापाथलीमा, अनि त्यसपछि बाहिर मन्दिर जस्तो हस्पिटलमा जहाँ पनि मन्दिर जस्तो हुँदो रहेछ क्या। अनि मैले मेरो मामालाई सोधेँ, अनि यो मन्दिर चाहिँ यहाँ किन राखेको त, हस्पिटलमा त मन्दिरको कामै छैन नि त होइन, पूजा गर्न त मान्छे मन्दिरै जान्छ, अनि यो मन्दिर किन राख्यो भनेर त एउटा आस्था भन्ने कुरा जस्तै मामाले गर्नुभएको थियो क्या। अब ठिक छ बच्चा सही सलामत जन्मियो भने त ठिक छ भगवान्को क्रियाले होइन जन्मियो भन्ने कुरा, अब बच्चा अपाङ्ग जन्मियो भने चाहिँ कसको दोष? अनि मैले मामाले यही कुरा सोधेँ, मामा नि हुन नि हो, अब त्यहाँ हस्पिटलमा त सबैको बच्चा राम्रो जन्मिन्छ भने कसैको त अपाङ्ग होइन दाइ, कसैको त जन्मिँदा जन्मिँदै मर्छ क्या। अनि त्यो चाहिँ कसको दोष त?
ओके।
अब त्यो भगवान् राखेर त कामै छैन नि दाइ, भाग्यमा जे छ त्यही हो।
ओके ओके, सो अलिकति यो भगवान्को टपिक चाहिँ अलिक डिप होला होइन, अब यसको एन्सर अब दिने मान्छे भन न।
त्यही हो दाइ, त्यो छ अरे क्या एउटा कोट्स चाहिँ, भाग्य हत्केलामा हुँदैन अरे क्या, भाग्य त उसको पनि हुन्छ जसको हात हुँदैन अरे, छ नि त गऱ्यो भने।
तर मलाई भगवान् ओके को टपिक आफ्नो ठाउँमा छैन, तर मलाई के एउटा कुरामा चाहिँ विश्वास छ भन्दाखेरि हिरा छ नि, हिरा भन्ने कुरा हामीले बनाएको महलमा पाउँदैन कि, कहाँ पाउँछ?
हजुर पाउँदैन।
त्यो कोइलामा पाउँछ कि।
ओ दाइ।
हो, सो त्यसको मिनिङ सबैले बुझ्छ आफै होइन। हो, त्यो हिरा बन्दैछ कि, तिमी चाहिँ त्यसरी लियो, मैले चाहिँ त्यसरी लिएको छैन होइन।
हजुर दाइ।
अब लाइफ यस्तो भयो, यसको दोष उसको दोष होइन, बट अब जो जे हुनेवालामा छ नि, जुन आफूले चाहिँ अब मिहिनेत गरेर अगाडि बढिरहेछ, एउटा गोल लिएर अगाडि बढिरहेछ, त्यही नै हो कि त्यसको फल के।
अँ अँ
त्यो त्यहाँ नभइदिए भए सायद तिमी यो ठाउँमा हुँदैन थियो कि अर्कै ठाउँमा हुन्थ्यो कि।
हो नि दाइ। हो दाइ, हो, त्यही म त्यही बुझ्छु र म अनि कसैलाई दोष दिँदिनँ क्या दाइ।
हो, यस।
मैले त्यही कुरा सोध्छु क्या, हिजोको दिनमा अब म धनीको कोखमा जन्मेको भए आज म यस्तो बोल्नु हुँदैन थियो होला। हो, म गरिबकै कोखमा जन्मेँ दाइ होइन, तर आज ठाउँमा पुगेँ नि त दाइ। अनि म चाहिँ त्यही कुराले नै खुसी हुन्छ क्या, मैले लाइफमा जे भोगेँ it's okay, म ठिक छु, म खुसी छु होइन। हो, मैले टिका लाउन पाएन, म आमाबाउसँग गएर लुगा किन्न पाएन होला, आमाबाउसँग गएर घुम्न पाएन होला, तर अब मैले मेरो छोराछोरीलाई त दिन सक्छु नि त।
यस।
हो, म चाहिँ त्यो चाहिँ भाइब्स लिएर हुन्छु दाइ आफैमा, त्यस्तो छ।
ओके, सो यस्तो ट्रेजिकै भनौँ न, ट्रेजिक एउटा लाइफको स्टोरीमा होइन, एउटा यस्तो खुसियाली लिएर आउने म्युजिक भन्ने चिज कहाँबाट इन्ट्री भयो?
हजुर हजुर दाइ। म्युजिक चाहिँ अब त्यही हो, अब लौरे दाई अनि हाम्रो यामा दाईहरूको सुनिरहेको थिएँ भुइँचालोभन्दा अगाडि नै। अनि त्यसपछि अनि मलाई चाहिँ मेरो मामाले लौरेको गीत सुन्नै दिँदैन थियो क्या, कसको गीत सुने लौरे हो खतरा हान्छ भन्दै होइन।
ओके।
अनि त्यसपछि त्यस्तो लौरे सौरेको गीत सुन्ने होइन, यताउति दिन्थ्यो नि त मामाले नि। अनि त्यसो उनीहरूलाई त अब बुझ्दैन, अब उनीहरू त आफ्नै बाटोमा हिँडिरहेको, अब हामीले एक्कासी ऱ्यापस्याप हान्दा त होइन। अनि सुनिरहेको थिएँ। अनि त्यतिखेर चाहिँ अनि मैले जे होस् त्यही गीतहरू चाहिँ नोट गर्दै बस्थेँ। अनि हामी चाहिँ अनि ब्याटल खेल्थ्यौँ क्या दाइ चौरीमा बसेर साथी साथी, अनि त्यो त यस्तो म त्यस्तो होइन, पुरा त्यस्तो गर्दा गर्दै अनि म्युजिक भयो।
Okay okay.
अनि लास्ट टाइम अनि साथीहरूसँग अनि अलिकति जे होस् म्युजिक स्युजिक अनि अब युट्युबबाट बिट सिट डाउनलोड गर्न आयो, अनि हामी नै लेखिदिउँ न त के छ र भनेर लभ सङहरू लेख्थेँ क्या। अनि साथीहरू चाहिँ अलिकति जे होस् त्यतिखेर खतरा भइसकेको थियो। अब योद्धा स्योद्धा योद्धाहरू चिन्ने, हाम्रो यता विराटनगरको इस दाइहरू सबजना चिन्ने। अनि म त त्यस्तो, मलाई त केही थाहा थिएन, म त अनपढ हो नि त दाइ एक हिसाबले। अब 7 वर्षमा त हजुर
ओके, अनपढ भन्यो होइन, मैले अलिकति ब्रेक लगाइदिएँ। कतिसम्म पढ्यो? पढ्न भ्यायो भनौँ न, पढ्यो भन्न मिल्दैन, पढ्न भ्यायो कतिसम्म?
त्यही हो दाइ, मैले 5 पढेँ दाइ।
ओके, तर त्यही मान्नै पर्छ जे होस् कि तिम्रो इफोर्टलाई होइन।
तर म
अरू मान्छे भइदिए I don't know कुन चाहिँ वेबाट हिँड्थ्यो होला, बट म्युजिकमा बिलिभ गर्यो नि त होइन, आफूमा बिलिभ गरेछ भन्दा पहिला त।
हजुर दाइ, हो हो दाइ।
Okay, that's great.
मलाई त लाज पनि लाग्दैन दाइ, हो म 5 पढेको होइन।
होइन, लाज किन?
होइन त्यो मान्छेले भन्छ नि त, त्यो मान्छेहरू
हेर, हामी मान्छे कस्तो छौँ भन्दाखेरि अरूलाई पोइन्ट गर्नलाई एकदम हामी एकदम फास्ट हुन्छ क्या, तर त्यो जसले भने जस्तै यो तिनवटाले आफूलाई पोइन्ट गरिरहेछ नि त, त्यो हामीले कहिले नै याद गर्दैनौँ क्या होइन।
अगाडि। हजुर दाइ, हजुर दाइ, हो हो दाइ,
सो पोइन्ट गर्नेले गरिरहन्छ अलवेज, उनीहरू कामै पोइन्ट गर्ने हो क्या, तर आफूमा बिलिभ छ नि त मैले यो गर्न सक्छु भनेर।
हजुर
त्यो 5 क्लासले रोकिरहेको छैन कि लाइकालाई होइन, मम ड्याडको ट्रेजेडीले रोकिरहेको छैन कि।
छैन दाइ, रोकेको छैन दाइ।
सो त्यो हो ठुलो कुरा।
हजुर दाइ,
कतिजना रोकेर भनौँ न अघि न भनौँ न खलासी गऱ्यो भनेर, त्यो खलासीले रोकिरहेको छैन कि, रोक्या भए यहाँ पुग्थ्यो त।
छैन छैन दाइ, पुग्दैन।
सो यहाँबाट इक्जाम्पल धेरैजनाले लिन सक्छौँ कि हाम्रो अलिकति आज अलिक अर्कै खाले भइरहेछ होइन पोडकास्ट, बट धेरै कुराहरू लर्निङ गर्ने कुराहरू छ कि, सिक्न पर्ने कुराहरू छ कि, लाइफको लाइफ लेसन छ कि।
हजुर फर्स्ट टाइम दाइ बवाल हुन्छ तर जस मलाई नि त्यही गर्नु मन छ क्या दाइ।
हो, सो
म एकचोटि म जे गर्छु एकचोटि तर राम्रो गर्छु भन्ने, त्यो बवाल सवाल खतरा होइन दाइ होइन, राम्रो 25सम्म मेरो होस् जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यही हिसाबले अब म्युजिक पनि गरिरहेको छु दाइ। अनि अलिकति अब प्रब्लमै छ हामीलाई आर्टिस्टलाई त, अब त्यो त तपाईँलाई थाहा नै छ दाइ होइन, मैले भनिराख्नु पनि पर्दैन।
अफकोर्स।
अनि जे होस् बुझिदिनु भन्छु म चाहिँ, सबले बुझिदिनु राम्रो आर्टिस्टलाई चाहिँ, हाम्रोलाई भन्दा राम्रोलाई बुझिदिनु।
सो मैले त्यही एक्सपिरियन्स तिमी आज हुनु यहाँ रिजन भनेको हाम्रो यतिकै ऱ्यान्डमली हेरिरहेको थियो नि, के अरे त्यो अहिले नयाँ गीत आयो नि त, किनकि सबैले ट्रिगरै त्यहीँ गऱ्यो नि त यो गीत आयो भनेर।
हजुर
सो यदि कसैले हेर्नुभएको छैन भने चाहिँ प्लिज ऱ्याप स्टारमा आफ्नो च्यानल पनि राखेको छ है आफूले, मसला भन्ने गीत छ होइन, धेरै लामो छैन बट छोटो छ तर बवाल छ क्या त्यो गीत।
छ आफ्नो च्यानल पनि छ।
त्यो गीत एकचोटि हेर्नु अनि हेरेर आएर चाहिँ त्यसपछि उसको पोडकास्ट सुन्नु होला। अनि अलिकति त्यसपछि चाहिँ मोटिभेसन आउँछ कि किन यो मान्छे को हो भनेर होला होइन।
झन् मजा आउँछ हो नि।
पहिला त्यो गीत सुन्नु अनि उसमा कतिको चाहिँ के अरे के भन्ने त्यसलाई ट्यालेन्ट होइन, एउटा ट्यालेन्टै भनौँ न, ट्यालेन्टै त हो नि, त्यतिको लेख्न सक्नु, त्यतिको डेलिभर गर्न सक्नु भने it's not easy क्या।
त्यो पनि हजुर दाइ,
ठ्याक्क टाइमिङमा दिएको छ होइन, राइट राइट शब्दहरू कस्तो कस्तो शब्दहरू चुज गरेर।
दाइ,
मलाई खास अनिलले नै सुनाएको हो त्यो गीत होइन, मैले त सुनेको थिएन, थाहा पनि थिएन, मलाई चाहिँ दामी लाग्यो क्या।
हजुर दाइ,
अनि ओके, यही सिलसिलामै अर्को के पनि भन्छ, हामीलाई मेसेजहरू आइरहेको हुन्छ कि ऱ्यापर्सहरूको के, मलाई बोलाउनु पऱ्यो भनेर होइन।
हजुर
अनि ओके, हाम्रो काम भनेकै खास अब अलरेडी अब चिने मान्छेहरूलाई त अलरेडी चिनिरहेको छ नि त, अब उनीहरू कहिलेकाहीँ आउने हामीले बोलाउनु त्यो त आफ्नो ठाउँमा छ होइन।
हजुर दाइ।
बट हाम्रो मेन मोटिभ भनेकै यसरी नै ट्यालेन्टेड आर्टिस्टहरूलाई चाहिँ ल्याएर चाहिँ अब हाम्रो अब होला धेरै के अरे मान्छेहरू छैन होला हाम्रो हेर्ने होइन, बट थोरै होस् तर चिनोस् भन्ने खाले हाम्रो चाहिँ टार्गेट हो होइन।
हजुर दाइ। चिनोस्, 100जना होस् तर राइट होस्।
यस, राइट मान्छेलाई चिनोस् भनेर।
अँ दाइ।
सो त्यसरी नै सर्च गर्दा गर्दै आएको हो कि। अनि कतिजनाले मेसेज पठाएर आउँछ, सो हामीले चाहिँ बोलाएन भनेर निराश नहुनु होइन। त्यसको मतलब यो हो कि अब मेबी तपाईँहरूमा चाहिँ अझै अलिकति केही छ वर्कआउट गर्नुपर्ने होइन।
त्यही
अब हामीले भन्दाखेरि नराम्रो लाग्छ तपाईँहरूलाई चाहिँ, ए ठुलो मान्छे भयो हामीलाई बोलाएन यताउता भन्छ, प्लस यो आर्टिस्ट बोलाउनु पऱ्यो त्यो आर्टिस्ट बोलाउनु पऱ्यो नि भन्नु भएको छ होइन।
काम गर्नु पर्यो।
बट हाम्रो टार्गेट चाहिँ यसरी नै अलिकति अन्डरग्राउन्ड भएको मान्छेहरू, अलिक अन्डर रेटेड मान्छेहरूलाई चाहिँ लिएर आउने चाहिँ हाम्रो प्लान हो होइन।
हजुर
बट त्यसको साथसाथै अलिकति टप आर्टिस्टहरूलाई त हामी बोलाउने नै छौँ होइन।
हजुर
र या moving back to you, music फेरि त्यही नै जाउँ होइन। जस्तै आफ्नो स्ट्रगल फेज त त्यो लाइफको एउटा स्ट्रगल फेज देखायो होइन।
हजुर।
अब म्युजिकको चाहिँ स्टार्ट कहाँबाट भयो, कुन गीतबाट भयो, कोबाट इन्फ्लुएन्स भएको थियो?
अब यामा दाईबाटै हो, दाईको गीत सुन्यो कि मलाई खै के हो के छुट्टै मजा आउँछ क्या लाइफमा, केही कुरा पाइरहेको छु मैले दाईको गीतबाट अनि हाम्रो युवराज घले दाईको गीतबाट होइन। अब दाईले त अहिले त्यति गीतहरू चार्नुहुन्न, अब त्यही पनि जे होस् दाईहरूको गीत सुन्दाखेरि अनि अब दोङ दाई त आफ्नै भइहाल्यो। अनि अब अहिले जे होस् दाईको नि हाइप बबाल भइरहेछ, राम्रो भइरहेछ, मिहिनेत गरे हो दाईले। अनि मैले चाहिँ अब स्टार्ट कसरी गरेँ भने त्यही हो, साथीहरूकै सङ्गतमा लेख्थ्यो। अनि अब साथीहरूले राम्रोसँग सिकाउनु नखोज्ने, उनीहरूलाई फेरि त्यतिखेर मल्टी सल्टिज वर्ड प्ले मेटाफोर सब थाहा भइसक्यो क्या दाइ। अनि म त अब नर्सरी राइम हानिरहेको मान्छे होइन, थाहा नै थिएन। अनि म्युजिकलाई कसरी क्याची बनाउने त्यो कुराहरू केही थिएन। भर्खर भर्खरै मैले जे होस् म्युजिक अझै बुझ्दै गएँ, अब झन् सिक्दै गएँ, मान्छेहरू भेटेँ होइन। अनि चाहिँ अहिले चाहिँ राम्रो भइरहेछ। अनि म्युजिक चाहिँ अब त्यसरी नै दाइ, अनि लेख्थ्यो यत्तिकै। अनि अब बसन्तपुरमा हाम्रो ज्यामअप हुन्थ्यो क्या, अनि हाम्रो ज्यामबिट दाइले नै गराउनु भएको थियो।
ओके।
भर्खर भर्खर ऱ्याप हान्दा मैले त्यतिखेर अन्धकार यो जीवन भन्ने गीत लेखेको थिएँ केटीको बारेमा। अनि बसन्तपुरमा ज्यामअप थियो दाइ होइन, केटाहरू त खतरा खतरा हान्छ दाइ, हिपहप सिपहप भन्छ, आफूलाई हिपहप सिपहप के हो केही थाहा छैन होइन, पुरा ड्रेसअप पनि त्यस्तै हानेर आउने केटाहरू। अनि बसन्तपुर सबले खतरा हान्यो, ल म पनि अब गएर खतरा लेख्छु भन्ने त्यो एउटा त्यहाँनिर बसेर मैले गाउन सकिनँ उनीहरूको अगाडि, किनकि मलाई थाहा छ नि त मसँग त्यो लिरिक्स छैन उनीहरूसँग कम्पेयर गर्नलाई होइन। अनि त्यसपछि घर गएर अनि त्यही अनि म्युजिक स्युजिक बुझ्नु थालेँ। अनि त्यसपछि अनि युनिक पोइन्टहरूदेखि लिएर सब क्या दाइ अन्डरग्राउन्ड आर्टिस्टहरू होइन, सबलाई मैले सुनेँ क्या दाइ, सबजनाको क्या राम्रो लाग्यो। अनि ए यस्तो रहेछ, अनि यो दाइकै गीत बुझ्दैन थियो होइन मैले त, त्यस्तो अब साइदै हान्दिनँ होइन, अनि बुझ्दैन थियो। अनि पछि सुन्दै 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 गएपछि अनि दाइहरूलाई नै फलो गरेर नै हो दाइ म्युजिक स्टार्ट गरेको चाहिँ। नेपालीलाई नै सुनेर दाइ मैले त त्यो विदेशी सिदेशी अब अहिलेसम्म त्यस्तो राम्ररी सुनेको छैन। अब कुनै समय चाहिँ साथीहरूको सङ्गतमा अब टाइगा साइगा होइन, विज खलिफाहरू अनि हाम्रो टुपाकहरू सुनिरहन्थेँ। अनि अहिले चाहिँ अनि मलाई चाहिँ कस्तो लाग्यो भने, अनि मैले अनि एकचोटि के भएको थियो भने मैले कसको पो गीत धेरै सुन्थेँ क्या दाइ, अनि लिरिक्स लेख्दाखेरि उसको उसको जस्तै लाग्ने क्या आफूलाई चाहिँ। अनि यसरी त हुँदैन भनेर अनि जस मैले म्युजिक नबुझ्दैखेरि चाहिँ मैले आफ्नो पारा ल्याउँछु भनेर सोचिरहेको थिएँ। अनि मेरो एउटा हुलाक भन्ने गीत थियो क्या दाइ, अनि त्यो हुलाकमा चाहिँ पञ्चै पञ्च थियो क्या। अनि त्यो गीतदेखि चाहिँ अनि मैले ल है म चाहिँ अब यस्तो गीत झार्छु कि दाइ होइन, अडियन्सले सुन्दाखेरि नाच्न पाऊँ, ऱ्यापरले सुन्दाखेरि सर्ट पाओस् त्यसले होइन। त्यो मैले चाहिँ अब ऱ्यापरहरूले सुन्दाखेरि चाहिँ सब्लिमिनल टाइपको होइन, अनि जे होस् त्यही सब्लिमिनल चाहिँ कस्तो टाइपको होस् भने कन्सर्ट हान्दाखेरि त्यहाँ अडियन्सलाई भाइब आउनु पऱ्यो क्या दाइ। अनि त्यही भएर अनि मसला जस्तो टाइपको गीतहरू चाहिँ अहिले मैले 3-4वटा रेडी पारेर राखेको छु दाइ। अनि त्यस अब राम्रो हुन्छ होला मेरो।
तिम्रो त्यही मैले च्यानलमा नै हेरेको थिएँ होइन, गीतहरू कतिवटा रिलिज गराएर रहेछौ। सो त्यो रिलिज गर्नलाई कतिको इफोर्ट लाग्यो? जस्तै बिटहरू रेकर्डिङ गर्न जानु पऱ्यो होला, त्यस्तो केही?
फेरि अहिले भन्नुपर्दा चाहिँ दाइ मैले चाहिँ एक रुपियाँ खर्च गरेको छैन, त्यो जति पनि गरेँ पनि मैले चाहिँ गीत सुनाएरै उनीहरूलाई राम्रो लागेर त्यसरी गरेँ। अनि हाम्रो यता पुतली सडकमा ओपस भन्ने थियो, साथीको गीत रेकर्ड गर्न जाँदाखेरि त्यहाँ मैले ऱ्याप स्याप हानिदिन्थ्यो। अनि त्यहाँ दाइहरूलाई ठिक लाग्ने, अनि ल भाइ तिम्रो पनि रेकर्ड गर हामी गर्ने। अनि त्यही युट्युबकै बिटमा काम गरिरहेको थिएँ दाइ। अनि लास्ट टाइम चाहिँ अनि त्यही घर छेउकै साथीहरूलाई अलि राम्रो लागेको छ क्या म, ल यो मान्छेलाई चाहिँ साथ दियो भने यसले चाहिँ के गर्छ भन्ने उनीहरूलाई फिल भएछ। अनि उनीहरूले मलाई बोलाएर अनि त्यसपछि अनि दिनभरि बस्यो अनि ऱ्याप स्याप हान्थेँ दाइ। अनि ऱ्याप स्याप हानेपछि अनि टक्क लगाएर अनि उनीहरूले ल राम्रो छ यार, तिमीलाई बिट सिट चाहियो भने हामीलाई भन न भन्थ्यो। अनि अहिले साथीभाइले नै अब उनीहरू पनि भर्खर सिक्दै अनि उनीहरूले नै अब त्यही होम स्टुडियो खोलेको छ, अनि त्यसमै अहिले काम गरेको छु। म्युजिकमा त अब त्यस गाह्रो चाहिँ भएको थियो दाइ। अब म अब यहाँ मुकालु कि माकालु भन्ने एउटा ठाउँ छ नि, बालाजुमै,
मकालु।
यता कलङ्की साइडमा।
मकालु पेट्रोल पम्पनिर।
त्यहाँनिर मैले त्यही ज्याममा भएको ठाउँबाटै बसन्तपुरकै साथीलाई मैले फेसबुकमा चिनाएको थिएँ क्या। अनि मैले उसलाई भनेको थिएँ क्या, साथी मैले नि एउटा गीत लेखेको छु होइन, मलाई रेकर्डिङ गराइदेऊ तिम्रो घरमा लगेर भनेर। अनि उसले त्यतिखेर माने, अहिले ऊ विदेशमा छ सरोज भन्ने। अनि उसले ऱ्याप स्टारमा देखेछ अनि मलाई मेसेज गरेको थियो, ल ब्रो यार तिमीले, मैले त विश्वासै गरेको थिएन यस्तो हुन्छ भने। उसले मलाई कुन हालतमा देखेको अहिले कुन हालतमा देख्दैछ नि त। अनि पहिला अब म उनीहरू खतरा थियो क्या त्यतिखेर, अब अहिले चाहिँ उनीहरू गरेन म्युजिक छोड्दै होइन। अब आफ्नो यो तपाईँको दाइ यो त भयो दाइ कति 5 वर्ष अगाडि कुरा,
कति कति वर्ष अगाडि कुरा यो? ओके।
5 वर्ष अगाडि कुरा। अनि म दाइ अनि त्यहाँबाट अनि बाइक उयो गाडीमा आएर अनि म हिँड्दै गएको क्या, कहाँ माथिसम्म रहेछ। अनि मेरो अर्को साथी पनि लिएर आएको थिएँ मैले। त्यसरी गर्दै आएँ म्युजिक। अनि त्यही दाइहरूलाई गीत सुनाउँथेँ, अनि दाइहरूले नि ल रेकर्डिङ चाहिँ गर न, अब बिट सिट त त्यही हो होइन। अनि युट्युबकै बिटमा काम गरिरहेको थिएँ दाइ। अनि गर्न नि मन लाग्दैन थियो, अब क्या मनबाट गीत लेखिरहेको हुन्छ दाइ होइन। अनि अब बिट किन्नु पऱ्यो भने त्यस्तै महँगो होइन, 6-7 6 हजारदेखि माथि।
अँ,
अब आर्टिस्टहरू त अब म्युजिकमा काम, म्युजिकमा लाइफ हेर्ने हो भने त अब बाहिर काम गर्नै भ्याउँदैन नि त, टाइमै छैन।
अँ,
अनि बाहिर काम गऱ्यो भने फेरि म्युजिकलाई टाइम दिन पाउँदैन होइन। अनि त्यस्तै हुन्छ क्या। अनि त्यही भएर आर्टिस्टहरू चाहिँ अनि त्यसरी नै पछि पर्छ। अनि घरको मान्छेले पनि सपोर्ट गर्दैन, ऱ्यापबाट के हुन्छ भन्ने कुरा हुन्छ। अनि अब त्यही हो, बिट भने जस्तो पाउँदैन। अब उसले गीत कसरी लेखा हुन्छ, बिट कस्तो भइदिन्छ। अनि युट्युबकै बिटमा गर्दा त मान्छे अनि फ्रस्ट्रेट हुने नि त्यही कारणले हो जस्तो लाग्छ मलाई चाहिँ।
अघि हामी यो सुट हुनुभन्दा अगाडि नै कुरा भएको थियो नि, यो ऱ्यापरहरू किन पछाडि परिरहेछ, किन अगाडि बढ्न सक्दैन भन्ने कुरा थियो नि त।
हजुर। अँ दाइ, ओ त्यही कुरा नै हो क्या दाइ। यहाँनिर चाहिँ अब बिट महँगो भयो होइन दाइ, बिट पनि अब किन्न सकेन। अब सबै फेरि आफैले अब बिट बनाउने कुरा पनि आउँदैन होइन। आर्टिस्ट भएपछि अब कहिले के कहिले के हुन्छ सबै सिक्ने। अनि मैले चाहिँ के गरेँ भने दाइ, एडिट पनि आफैले सिक्थेँ क्या दाइ भिडियो बनाउनलाई।
अँ।
त्यो भएको कारणले चाहिँ मलाई सजिलो भयो अहिले चाहिँ। अहिले चाहिँ म मेरो भिडियो आफै एडिट गर्छु, अनि बिट चाहिँ अनि मेरो साथीले बनाइन्छ। अब त्यही हो,
म ल्यापटप के अरे मोबाइल केबाट गर्छौ?
ल्यापटपबाट बनाएर छ उनीहरूले चाहिँ अहिले, उनीहरूले बनाएको।
ओके ओके। त्यो अहिले अपलोड भएको गीतहरू सबै आफूले एडिट गरे अहिले?
अँ सबै आफैले बनाएको दाइ।
अँ,
एउटा भाइलाई त्यो खिच्नै नआउने भाइलाई अनि त्यसलाई ल यसरी खिच्दै जबरजस्ती उसलाई नि खिच्न लाएर दाइ चौचौ खुवाएर हुन्छ कि होइन दाइ, त्यही त हो।
अँ।
अब छैन त भए त राम्रै ठाउँमा लगेर गरिदिनु हुन्थ्यो।
अँ।
अनि बौद्धको एउटा भाइले खिच्दा अब म त भेटिरहेको हुन्छ भाइहरू, अनि ल मेरो भिडियो खिच्नुपर्छ है, उनीहरू पनि खुसी हुन्छ क्या दाइ। ए दाइ भन्नु न तपाईँलाई त ज्यान छ नि अहिलेको, फेरि भाइहरूको यस्तै हुन्छ नि त स्ल्याङ।
अँ, हो हो।
अनि उनीहरूले गरेर अनि एडिट चाहिँ आफैले गरिरहेको हुन्छ दाइ अहिले। अब जस एडिट पनि गर्दै सिकिरहेको छु। अनि आफैले गर्नु पर्दो रहेछ क्या त, आफैले नगरेसम्म केही नहुने। अब जति पनि आर्टिस्ट पछि परिरहेको छैन, सब आफैले गर, किनभने भोलि दिनमा पाउने पनि तिमीले नै हो जस्तो लाग्छ क्या मलाई।
हो हो।
अब तपाईँले मलाई ल भाइ मेरो स्टुडियो छ आइजी रेकर्ड गर भने म मात्तिन्छु क्या दाइ।
अँ,
मैले जुन दिनु पनि त्यो दिनै पाउँदैन क्या, किनभने मसँग त भयो नि त फ्री होइन। त्यो अब कुनै समय अब हाम्रो अनिल दाईसँग अब पियानो थिएन होला, किप्याड थियो होला, आज पियानो आयो दाइलाई अब सब थाहा भइसक्यो क्या।
हो, राइट।
अब दाइलाई अर्को ल्याउन मन लाग्छ क्या।
अँ,
त्यस्तै हो, गर्दै गएपछि भेट्टाउँदै जान्छ अनि खोज्दै गएपछि भेट्टाउँदै जान्छ होइन।
राइट राइट। Self made.
तपाईँले अघि हिराको कुरा गर्नुभएको थियो नि, त्यो हिरा उसैले पाउँछ अरे क्या दाइ, जो कोइलाभित्र गएर खोताल्छ अरे क्या।
अँ, अँ।
बाहिर बसेर हेऱ्यो भने त हिरा होइन किरा पनि पाउँदैन अरे।
हेरे हो, राइट राइट।
त्यस्तै हो जस्तो खोताल्नु चाहिँ पऱ्यो त्यो होस् होइन।
त्यो खोताल्न कति गाह्रो हुन्छ आफ्नो ठाउँमा चाहिँ।
स्ट्रगलै हो लाइफ चाहिँ पुरै, हाम्रो पार्ट स्ट्रगलै हो जस्तो लाग्छ मलाई चाहिँ।
हो।
हाम्रो जिन्दगी नै स्ट्रगल हो पुरै।
अँ,
हेर्ने भने कोही पनि होइन, अब त्यो कोही पनि म सक्सेस भएको छैन भनेर नबस्दा नि हुन्छ होइन, कोही म सक्सेस भयो भनेर बस्दा पनि नहुन्छ क्या।
अँ,
सबजना स्ट्रगल गर्नै पर्छ। राजालाई पनि प्रेसर छ नि दाइ होइन, के गर्नु पैसा मात्र भएर कति टेन्सन होला होइन।
अँ।
त्यो चाहिँ सबै हामीले आर्टिस्टले नै बुझ्नुपर्छ। अनि त्यही हो, मिलेर काम गर्नु पऱ्यो सबजना। अब बिट किन्न सकेन भने अब बिट प्रड्युसरलाई साथी बनाएर हुन्छ कि उसलाई पनि हेल्प, उसलाई पनि माथि लानु पऱ्यो, सँगसँगै आफू पनि माथि जानु पऱ्यो होइन।
राइट राइट। हो।
अब जस्तै तपाईँकै इक्जाम्पल, अब हाम्रो यो मार रेकर्ड्समा नि अब तपाईँ आफै म मात्र सो गर्छु, म मात्र अगाडि बढ्छु भनेर त गरे त होइन नि त।
होइन होइन।
तपाईँको कारणले कति आर्टिस्टहरूलाई सजिलो भइरहेछ क्या दाइ।
उम्,
मलाई पनि खुसी, अब मलाई सजिलो भइरहेछ दाइ आज होइन। अब म यहाँनिर आएर बोल्न पाएँ।
उम्,
यो चाहिँ के हो भने अहिले चाहिँ जे होस् नेपालमा लास्ट हेल्पहरू मिलिरहेछ भनौँ न, पोडकास्टदेखि लिएर होइन। अब तपाईँहरूको मारेकर्सले नि होइन धेरै गरिरहेछ नि त अहिले अन्डरग्राउन्ड।
उम्,
अनि यो चाहिँ हुनैपर्छ दाइ हामीलाई चाहिँ, किनभने यो भयो यस्तै प्लेटफर्म तपाईँहरू जसले गऱ्यो भने चाहिँ हामीलाई गाह्रो हुँदैन क्या।
उम्, अँ,
किनभने अब तपाईँलाई कतिले फलो गरेर हुन्छ, अब आजसम्म आज मलाई नि फलो गर्ने भयो नि त, मेरो नि फ्यान फलोवर्स बढ्ने भयो होइन, मेरो नि फ्यामिली हुने भयो होइन।
उम्, उम्, हो।
अहिले त त्यही हो, सब्सक्राइबरहरू सब फ्यामिली हो हाम्रो।
त्यही नै हो। अब कलेक्टिभली एकअर्कालाई हेल्प गरेर यो एउटा के भन्छ कम्युनिटीलाई बढाउनु त हो नि अगाडि होइन।
हजुर दाइ, हजुर दाइ,
त्यही अब त्यही हाम्रो इनिसियल्ली नै प्लान हुन त मनिषको प्लान थियो होइन, पोडकास्ट गरौँ अनि सबैजनालाई चाहिँ यसरी नै ऱ्यापर्सहरू लिएर आउँ अनि त्यसपछि यसरी नै प्रमोट गरौँ होइन भन्ने प्लान थियो।
हो नि दाइ।
सो हामी बिस्तारै त्यो हामीले सोचेको थिएन यहाँसम्म आउँछ भनेर, एउटा दुइटा गरौँ त भन्ने थियो। अनि गर्दा गर्दै अब आज हामी यो 12औँ एपिसोड 13औँ एपिसोडमा आइसक्यो होइन।
टन्नै
सो त्यसरी नै पहिला सुरु अब कति कमजोरीहरू थियो होला, अहिले पनि छ होइन।
हो छ दाइ।
त्यो बिस्तारै गर्दै गइसकेपछि हुने कुरा त हुन्थ्यो कुराहरू, तर त्यही स्टप हुन भएन, कन्टिन्युएसन भइरहनु पऱ्यो होइन।
हजुर हो नि दाइ।
सो त्यही अब युट्युब बिटहरूमा गऱ्यो होइन, अनि आज अचानक ऱ्याप स्टार अरू पनि त थियो नि, अरूमा किन गएन र ऱ्याप स्टारै किन एट्र्याक्ट भयो?
थियो दाइ। यस्तो भयो दाइ, मैले चाहिँ एनडिएफ सिजन 2मा नि साइबरको लागि अडिसन दिएर आएको थियो। अनि नेपाल ट्यालेन्ट हन्ट भन्ने एउटा नयाँ प्लेटफर्म आएको थियो नि त अहिले हो, त्यसमा नि मैले अडिसन दिएँ। अनि हाम्रो ऱ्याप स्टारमा पनि दियो, ऱ्याप वरियरमा पनि दियो, सबमा अडिसन दिएको। अनि त्यसपछि तिनटै प्लेटफर्ममा चाहिँ सेलेक्ट भइसकेको थिएँ क्या म। अनि ऱ्याप स्टार चाहिँ अलिकति चाँडो आएँ होइन। अनि ऱ्याप स्टार आउनुभन्दा अगाडि चाहिँ म पुरा दाइ अलिकति साइको भइसकेको थिएँ क्या दाइ, श्रीपेज चलिरहेको थियो। अनि त्यतिखेर चाहिँ मेरो अब त्यस्तै प्रब्लम भइरहेको थियो होइन। अनि म रुमबाट बाहिर ननिस्किने, अनि कसैलाई भेट्न मन नलाग्ने होइन, केही चिजै मन नपर्ने भइसकेको थियो क्या दाइ, घरबाटै बाहिर ननिस्किने त्यस्तो भइसकेको थियो। अनि श्रीपेज अनि त्यसपछि 6 महिनासम्म मेरो फेसबुक पनि डिएक्टिभेट गरेर राख्दै थिएँ कि मैले। अनि फेसबुक खोल्छु त ल साथीहरूको त श्रीपेजमा अडिसन सब छ होइन। अनि त्यसपछि ल म त अनि साइको भएँ, ल केटाहरू त कहाँ कहाँ पुगिसकेछ। अनि मैले साथीभाइलाई मेसेज गर्न थालेँ कि के हो तिमीहरू त, अनि मलाई त केही भनेन नि त साथी, तिमी हराइदिने यताउति। अनि म कोहीसँग कन्ट्याक्टमै थिएन क्या। ल मलाई त टेन्सन भयो दाइ। अनि ल ठिक छ, ल ठिक छ, केही भएन। अनि श्रीपेजमा जान पाएन नि, मलाई क्या उयो भएर कहिले श्रीपेज 2 आउला जस्तो भइरहेको थियो होइन। नभन्दै अनि ऱ्याप स्टार आयो, अनि ल ऱ्याप स्टार अब चाहिँ यसमा म गर्छु भनेर। अनि त्यसपछि ऱ्याप स्टारको लागि बसिरहेको थिएँ नभन्दै अनि सिधै टप 12 पनि पुगेँ दाइ।
कङ्ग्रेचुलेसन्स।
जे होस् 7000बाट होइन दाइ टप 12 पुगेँ क्या दाइ।
योभन्दा अनि it's not a joke नि, टप 12 भने ल भनौँ टप 100 आएको भए पनि जोक होइन कि, गाह्रो हो, किनकि त्यत्रोजनामा सेलेक्ट हुनु भने धेरै ठुलो कुरा हो कि होइन।
हजुर दाइ। हो नि दाइ। दाइ। हजुर
अनि अस्ति पनि लास्ट टाइम पनि एमजी के अरे एमजी ट्रिक्स आएको थियो होइन।
हजुर।
सो ऊ पनि टप 12मा, अहिले हामीसँग चाहिँ एक्जिट पनि छ होइन।
हामी टप 40 थियो दाइ।
सो
अनि टप 40मा चाहिँ फर्स्टमा अगाडि एमजी ट्रिक्स पुग्यो टप 12मा, अनि सेकेन्डमा चाहिँ म पुगेँ। अनि त्यो डाइरेक्ट।
त्यही त, जस्तै कस्तो हुन्छ, जस्तै हुन्छ नि यो रियालिटी सोजहरू होइन, हामीले त अब एउटा देखिरहेको हुन्छ नि त, टक्क लाएर त्यति बेला डेलिभरी बबाल भएको छ होइन।
हजुर हजुर।
हामीले अब मसलाकै गीतको कुरा गरौँ न होइन, अहिलेको एकदम हाइपमा आइरहेको गीत त्यही नै हो। कस्तो हुन्छ त्यहाँ अब रियली हामीले देखे जस्तो, अब I don't know disclose गर्न मिल्छ कि मिल्दैन यो कुरा होइन, बट यदि सेयर गर्न मिल्छ भने अब यसो के के हुन्छ ब्याक एन्डमा त्यो त्यस्तो
त्यहाँ चाहिँ हजुर मलाई पनि थाहा छैन होइन। त्यही हो दाइ, अब टिभीमा हेरे जस्तो चाहिँ हुँदैन। अब लाइभ फेरि लाइभ छुट्टै मजा पनि आउँछ होइन। अलिकति सुटिङ टाइपको क्या दाइ, अलिकति यस्तो स्टेजमा बस्दा हिरो हो कि क्या हो म होइन दाइ, त्यस्तो फिल चाहिँ आउँछ।
टेकहरू भइरहेको हुन्छ।
जे होस् क्यामेराहरू देख्दाखेरि अब त्यहाँ पनि अब कति टेक्निकलहरू कहिलेकाहीँ प्रब्लम भइरहेको हुन्छ, तर ठिक छ, जे होस् दामी गरिरहेछ नेपालमा, अब केही नयाँ गरिरहेछ होइन दाइ। त्यो अब हामीले नि बुझ्नुपर्छ। अब एकैचोटि राम्रो अब चाहे
मेन भनेको प्लेटफर्म, ऱ्यापको लागि प्लेटफर्म क्रिएट भइरहेछ कि एकदमै है, धेरै ठाउँबाट चाहिँ प्लेटफर्महरू आइरहेछ।
दाइ एकदम। हजुर
त्यो साथसाथै धेरै भनौँ न अप एन्ड कमिङ आर्टिस्टहरू पनि इन्गेज भइरहेछ कि।
भइरहेछ दाइ। हजुर हो नि दाइ।
एउटा जे होस् यस्तो प्लेटफर्म बनाइदिएको छ कि भोलि पर्सि भनौँ न बाबुआमाले पनि म ऱ्यापर बन्छु भन्दाखेरि नि एउटा जबको रूपमा अथवा एउटा हुन्छ नि के भन्छ त्यसलाई, करियरको रूपमा चाहिँ लिन सक्ने खाले एउटा वातावरण बिस्तारै बनिरहेछ कि।
हो अहिले सजिलो भयो। हजुर दाइ।
त्यसलाई अब भनौँ न अझ अझ स्ट्रङ बनाउने काम भनेकै आफूहरूको हो कि होइन।
अब हजुर हामीले कसरी म्युजिक दिने होइन, अब मान्छेलाई के मनपर्छ के मन पर्दैन, अब हामी नि बच्चा होइन ललिपप दिएर यो राम्रो नराम्रो भन्नलाई त।
यस यस
अब अहिले त अडियन्स पनि बुझ्ने भइसक्यो होइन, कुन आर्टिस्ट राम्रो, कसले स्ट्रगल गरिरहेछ, कसले राम्रो गरिरहेछ, को मातिरहेछ होइन, कसले ल्याइरहेछ नयाँ नयाँ कुराहरू भनेर। अब अहिले त अडियन्सै बुझ्ने भइसक्यो क्या त हामी भन्दा पनि।
right right
अनि त्यो भएको कारणले चाहिँ हामीलाई क्या सजिलो लाग्छ क्या। अब कति कुरा हिपहप लाइनमा अब हामीले भन्दा बढी तपाईँहरूले बुझिरहेको हुन्छ होइन। अनि तपाईँहरूले अनि एनर्जी दिँदाखेरि अनि हामीलाई
right right boost हुन्छ होइन।
अझै हामीलाई अगाडि बुस्ट हुन्छ क्या त। हामी चाहिँ तपाईँहरूले गर्दा चाहिँ जे होस् एकदम राम्रो भइरहेछ दाइ नेपालमा नि अहिले चाहिँ। अब भित्रभित्र के के कस्तो कस्तो भइरहेछ त्यो केही थाहा छैन होइन, तर हामीले देखेको अनुसार चाहिँ जहाँसम्म अहिले चाहिँ जे होस् ऱ्यापमा चाहिँ छ जस्तो लाग्छ दाइ।
ओके, सो let's चाहिँ सबको इच्छा त अब टप वानमै पुग्ने इच्छा हो होइन। लेट्स चाहिँ टप वान पुग्यो अरे होइन, what next?
Top 1 पुग्यो भने अब
ऱ्याप स्टारमा के छ साँच्चै विनिङ प्राइजेस?
त्यही दाइ 10 लाख 15 लाखलाई अब 3जनालाई डिभाइड गरेर फर्स्टलाई चाहिँ 10 लाख होला, त्यही सुने हो मैले नि।
ओके, एमाउन्ट भयो 15 लाख टोटल एमाउन्ट, अनि
अनि सेकेन्डलाई 3, थर्डलाई 2, यसरी नै डिभाइड गरे।
थर्डलाई 2। एमाउन्ट मात्रै, अरू त्यस्तो यो रेकर्ड डिलहरू, भिडियोजहरू, टुरहरू यस्तो केही छ?
अरू खै छ होला, खै साइनहरू हुन्छ भन्ने कुरा छ, त्यस्तो चाहिँ सुने चाहिँ छु। अब पिकनिक जाने हामी होइन, यताउति टक्क लगाएर त्यो चाहिँ अब
ओके, त्यो क्ल्यारिटी पाएको छैन अहिलेसम्म।
त्यो चाहिँ भएको छैन, प्लानिङ गरिरहेछ। अनि हामीले पनि भनिरहेछ, हामी 16जना बसेर चाहिँ प्लानिङ गरिरहेको छु, ल अब हामी के के गर्ने त, अब कतिजना चाहिँ अलरेडी
ए ओके, 16जना चाहिँ याद आयो, मैले टप 12 भनिरहेको थिएँ, टप 16 होइन त?
हजुर, अनि हाम्रो 16जनामा चाहिँ कतिजना चाहिँ अलरेडी अर्को प्लेटफर्ममा एक्सपिरियन्स लिएर आइसक्यो क्या।
टप 16।
अनि उनीहरूले हामीलाई सिकाइरहेको छ, ल यो यो हुनुपर्छ होइन, पहिलाको रियालिटी सोमा नि यो भएको थियो, अब यस्तो हुनु भएन, अब यसमा चाहिँ यो हुनु पऱ्यो हामीले भनेको कुरा भनेर। अहिले चाहिँ जे होस् दाइहरूले नै अब त्यहाँको होइन म्यानेजमेन्टहरूले नि गरी चाहिँ रहेछ, अब फिक्स चाहिँ भएको छैन। अनि हामीले पनि प्रेसर दिइरहेछ, अब यसरी त अगाडि बढ्दैन सबजना होइन, हामीलाई नि केही चाहियो होइन। अनि त्यसपछि हामीले त्यसरी नै कुरा राखेको छ, चिन्ता नगर हुन्छ सब भनिरहेछ। अनि त्यही अहिले भइरहेछ।
I don't know, अब यो अलिकति भनौँ न रिलेट गर्न मिल्छ कि मिल्दैन कुरा, बट हाम्रो एक्सपिरियन्स जस्तै अरू सोहरूको र ऱ्यापर्सहरूको प्रतिक्रिया अनुसार चाहिँ I think top 1 होस्, दुईजना छ होइन, I don't, दुईजना हो, जो भए पनि होइन।
हजुर
सजेसन चाहिँ के भन्दाखेरि त्यहाँबाट के आफूलाई गेन हुन्छ थाहा छैन, तर एउटा कुरा स्योर सर्ट गेन हुने भनेको चाहिँ आफूले मेहनत गरेको छ भने चाहिँ आफ्नो अडियन्स हो कि होइन।
यस्तै
त्यो अडियन्सलाई चाहिँ त्यहाँबाट आफू कुन ठाउँ पुग्छ के छ थाहा छैन, तर उनीहरूलाई चाहिँ खुसी राखिरहनु पऱ्यो कि आफ्नो साइडबाट चाहिँ दिइरहनु पऱ्यो।
त्यही हो। म चाहिँ त्यही हो दाइ, अब म्युजिक भिडियो बनाउनु मन लागिरहेछ नि त आफ्नो सोचको पनि, अनि त्यसको लागि त अब अहिले बजेट चाहियो, अनि आफूसँग त छैन। जे होस् अब जित्यो भने जे होस् राम्रो हुन्छ भनौँ न लाइफ, मेरो लाइफमा नि मेरो लाइफ पनि राम्रो हुन्छ।
Yes yes,
अनि कसैको लागि पनि इक्जाम्पल भयो, ल है यस्तो हुँदो रहेछ ऱ्यापले होइन, कतिको मुख बन्द हुन्छ क्या ऱ्यापले, लाइफ चल्दैन भन्ने तिनीहरू बन्द हुन्छ तिनीहरूको मुख।
right right.
अनि त्यही हो, हामीले गरेर देखाउन सक्यो भन्ने कुरा भयो एउटा। अनि त्यही म्युजिकै हो, अब विनर भए पनि म्युजिकै गर्ने हो, नभए पनि म्युजिकै गर्ने हो, तर विनर भएपछि चाहिँ कस्तो खालको म्युजिक गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ हुन्छ होइन दाइ।
ओके, सो मैले यसमा ठ्याक्क कट गरेँ होइन, ठ्याक्क एडभर्टाइज गर्नु मन लाग्यो कि म रेकर्ड्सको यदि म्युजिक भिडियो र म्युजिक गर्न चाहनुहुन्छ भने कृपया म रेकर्ड्सलाई कन्ट्याक्ट गर्नुहोला अरे होइन।
हो
ओके, त्यसलाई साइडमा राखिदियो होइन। या त्यही, तर अगेन के अब जस्तै जितेर एउटा लेभलमा पुगिसकेपछि चाहिँ आफूलाई च्यालेन्ज पनि हुन्छ क्या त्यसपछि के।
हुन्छ नि दाइ।
जस्तै अब अस्ति मैले यही हामीले त्यही कुरा डिस्कस भइरहेको थियो कि मसला गीत राम्रो आयो होइन, अब तिमीलाई यति धेरै च्यालेन्ज हुन्छ कि त्योभन्दा बवाल गीत निकाल्न पर्छ कि।
हजुर रेडी पनि भइसक्यो दाइ।
ओके, you think कि अब त्यो आफ्नो लागि त अब आफूले गरेको बेटर हुन्छ, which is good होइन, आफू कन्फिडेन्ट भएको, तर अब एउटा डर पनि हुन्छ होला नि त, हुन्छ नि अब मैले यतिको लेभलमा सोचेको थिइनँ यो यतिको राम्रो हुन्छ भनेर, बट अब योभन्दा माथिको भएन भने चाहिँ के हुन्छ भन्ने नि त एउटा छ नि त त्यो पार्ट पनि, बट पोजिटिभ भएको चाहिँ राम्रो हो।
आफूलाई चाहिँ त्यो पनि हो।
र एकदम एक्साइटेड छौँ है, भनेपछि मसलाभन्दा राम्रो गीत आइरहेछ अब नेक्स्ट।
पोजिटिभ चाहिँ
त्यो चाहिँ कहिले हुन्छ त्यो चाहिँ रिलिज?
जस मैले त्यो चाहिँ अब ठ्याक्क अहिले चाहिँ अब यो कस्तो उयो भयो क्या त, अब जजमेन्ट भएको भए छुट्टै गीत हानिदिन्थेँ होइन।
सुट?
अनि अब यो अब अडियन्सबाट भोट तान्ने हो नि त, अनि त्यसको लागि चाहिँ मैले अनि अडियन्सको लागि गीतहरू बनाइरहेको छु होइन। जस्तै बोल्नुपर्ने कुराहरू कति ठाउँमा अहिले पनि जातले गरेर होइन यताउति भन्छ, अब कति ठाउँमा लेभल हेर्छ, कति ठाउँमा अब एजुकेसन होइन, स्टिल नेपालमै पनि आफ्नै साथीभाइले पनि बाहिर भन्दैन होइन।
Right right, yes yes yes,
के थाहा दाइ, अब म पो अहिले यहाँ राम्रो कुरा गरिरहेको छु त बाहिर गएर मैले यहीँको कुरा काट्ने हो कि, त्यो देखाएको छैन कि कसैले पनि त्यो फ्युचरमा होइन।
right right right,
अनि मलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ अलिकति अप्ठ्यारो लाग्छ क्या, के हुन्छ भन्ने नै थाहा छैन दाइ।
yeah but तर आफू त त्यो पोजिसनमा पुगिसक्यो नि त, भोट माग्ने पोजिसनमा पुगिसक्यो होइन।
हजुर, अनि म चाहिँ त्यसरी नै अब चाहिँ भोटिङ राउन्डै हो।
प्लिज
त्यही हो, सबजनाले माया गरिदिनु पऱ्यो होइन, अनि हाम्रोलाई भन्दा राम्रोलाई छान्नु पऱ्यो भन्ने कुरा हो। जे होस् अब हो दाइ, मैले त अनि हाम्रो त्यहाँ उयसमा नि त दाइ, अनि के अरे चुनावमा अनि मैले दिपेन्द्र लामाको नि गाइदिया हो नि त दाइ, दिपेन्द्र लामालाई जिताउन लागि नि गाइदिया हो, त्यहाँबाट नि राम्रो भयो।
पोलिटिक्समा भने जस्तै भने नेताहरूलाई चुनावमा।
अब खै अब दाइहरूले अब भोट गर्छ गर्दैन होइन, ठाउँमा छ। जे होस् तपाईँलाई जितेन नि, कति 500 भोट कि कतिले हारे भन्ने कुरा त्यस्तै सुनेको थियो, त्यो साइडमा लगाइदिउँ होइन, मेरो काम भइरहेछ।
ए जित्यो दाइले जित्नुभयो? ए ओके ओके, ल
अनि त्यही हो, अब सबैले माया गर्नु पऱ्यो। अब जापानबाट कल सल आइरहेछ अहिले, ल गर भनेर होइन।
सपोर्ट गर्नु पऱ्यो आफ्नो ठाउँको।
त्यसरी नै अब आफ्नो देशकोले मात्र नभएर अहिले म्युजिक त कहाँ पुगिसकेको छ नि त दाइ, जापान भनेर त कहाँ हो कहाँ हो नि हाम्रो लागि त होइन।
हो हो,
अनि बाहिरबाट पनि जे होस् साथ दिनु होला, सपोर्ट गर्नु होला, किनकि हामी के गर्न चाहन्छु होइन।
सपोर्ट आइरहेछ।
अब तपाईँहरूकै माया पायो भने हामीले के गर्न सक्ने हो। अब तपाईँहरूले बुझिदिनु भएन भने त हामी त्यही हो, हामीलाई नि नराम्रो लाग्छ, किनकि मैले जति गरेँ नहुने रहेछ, एउटा त्यो मान्छेमा भइहाल्छ नि त, कहाँ हामी त्यो थोमस अल्भा एडिसन हो त, अनि 9959 चोटि प्र्याक्टिस गर्नलाई।
हो हो, एउटा एउटा हो,
हामी त त्यो धैर्यता त छैन हामीसँग त, किनभने पेट पाल्नै पऱ्यो दाइ।
प्लस अहिले त्यति बेलाको जस्तो सिचुएसन र लाइफस्टाइल छैन नि त। अहिले त एकैचोटि क्विक क्विक आफू भनौँ न, अब एक महिना जति हरायो भने आफूलाई अर्कोले टपिसक्छ कि।
हजुर। टपिसक्छ दाइ, अहिले त खतरा।
अहिले त्यति फास्ट छ कि अहिले होइन, टेक्नोलोजीले गर्दा त्यति फास्ट भइसकेको छ, त्यो अनुसार अगाडि बढ्न पर्ने छ।
हजुर। अहिले लास्ट च्यालेन्ज छ दाइ। त्यहीँभित्र अस्ति अब एउटाले अब अलिकति सर्ट टाइपको गीत लेखेको, सबजना यसले मलाई होइन म लेख्छु भनेर सबजना त्यस्तो भयो। ठिक छ, त्यो चाहिँ एउटा च्यालेन्ज चाहिँ गर्नु चाहिँ राम्रो हो नि त फेरि आफ्नो लागि, किनकि आफ्नो स्किल पनि बढ्छ होइन।
राइट राइट हो हो।
अब यहाँभित्र आएपछि अब हामीले अब 24 घन्टामा गीत रेडी पार्नुपर्ने हुन्छ दाइ। अब त्यो त्यतिखेर देख्छ क्या दाइ, बाहिर जति पनि मान्छे म खतरा हेर्दैन यताउति भन्छ नि होइन, जब ठाउँमा मान्छे डल्लो पर्छ नि अनि चेतिन्छ क्या दाइ। त्यहाँनिर अब कस्तो कम प्रेसर हुन्छ दाइ, अब यसरी गर्नु पऱ्यो। अनि ठ्याक्क अनि हाम्रो अगाडि मैले हामी के गम भन्ने गीत हानेको थियो, अनि त्यसको भोलिपल्टै अडिसन थियो दाइ, मसँग गीतै छैन दाइ होइन। अनि आधी चाहिँ लिरिक्स लेखेको थिएँ मसलाकै, अनि त्यही कम्प्लिट गरेर साथीको घरमा सुतेर, नजिक थियो साथीको घर चाहिँ त्यहाँ इमाडोलबाट, अनि साथीको घरमा सुतेर अनि लिरिक्स रेडी पारेर अनि त्यसरी नै अनि हाने हो क्या दाइ, 12 घन्टामा रेडी पारेर।
ओके, सो त्यो एकदम अचानक आएको गीत हो,
अँ दाइ, अचानक आएको थियो। अचानक मलाई टाइटल पनि म पहिल्यैदेखि सोची चाहिँ रहेको थिएँ, म एल्बम बनाएँ भने चाहिँ म मसला भन्ने टाइटल राखेर हुन्छ कि परियार भन्ने टाइटल राखेर हुन्छ, दुइटामा चाहिँ म कन्फ्युज थिएँ होइन। अनि मलाई मसला पनि जो टाइटल चाहिँ मन परेको थियो। मसलामा चाहिँ सब थरीको गीत क्या त, त्यहाँनिर लभ सङदेखि लिएर स्टोरी टेलिङ, एग्रेसिभ, ग्याङस्टार होइन, सब थरीको दिने भनेर मैले चाहिँ एउटा पनि त्यो सेम नहोस् क्या त, सब फरक फरक तरिकाले।
मिक्स मिक्स मसला।
अब 12वटा ट्र्याक हो भने 12वटै छुट्टा छुट्टै होइन, के गरेर हुन्छ, बरु अलिकति टाइम लगाइदिने त्यसको लागि भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अनि मसला लेख्दै दाइ बवाल भयो।
तर त्यो गीत अधुरो भएन, त्यही टाइम नभएर मलाई चाहिँ क्या त्यो बिचमै ड्याङ्गै सिद्धे जसलाई इन्ट्रेस्टिङ भइरहेको थियो।
अधुरो भयो नि, अधुरो भयो नि दाइ, सक्यो नि दाइ। अँ मजा आइरहेको थियो। त्यो कस्तो भयो भने दाइ लिरिक्स पनि याद थिएन, अनि यो लिरिक्स याद थिएन भने कन्फ्युज भइरहेको थियो क्या दाइ। अब एक दिन अगाडि लेखेको त हो होइन, प्र्याक्टिस पनि त्यस्तो मजाले गरेको थिएन। अनि फेरि मसँग बिट पनि थिएन क्या दाइ, फेरि सेम बिटमै हान्दै दुइटा गीत मैले सेम बिटमा हानिदिएको क्या। त्यो भएको कारणले चाहिँ अनि मलाई भाइब मिलाउन नि अब अरूलाई त थाहा छैन त्यो गीत त्यो बिटमा लेखेको भनेर, मलाई मात्र थाहा छ। अनि मलाई भाइब पनि म्याच गरिरहेको थिएँ नि, त्यही पनि जबरजस्ती मैले गरिदिएँ, जे जे भयो राम्रै भयो
ओके, सो त्यो लास्टको मलाई एउटा लाइन चाहिँ त्यो क्या मन परेको थियो होइन, I don't know तपाईँहरूलाई कुन कुन लाइन मन परेको थियो, गीत सुन्नुभयो भने कमेन्टमा हानिदिनु होइन।
त्यस्तो चाहिँ।
त्यो लाखे नाच्ने त्यो एउटा लाइन भन न, त्यो सही लाग्थ्यो त्यो
अँ साँचो कुरा गर्दाखेरि लाग्छ ढाँटेको, बोली बन्द गरिदिन्छु हेर त पाखेको, तेरो छातीमाथि राति साथी बोलाई घुङ्ग्रो लगाए कता होइन डान्स गर्छु म लाखेको।
लाखेको, त्यो त त्यो क्या मजाको हानेको छ क्या, त्यो बवाल लाग्थ्यो त्यो पार्ट चाहिँ होइन।
जे होस् पुष्पराज सुष्पराज सब मन पराएको छ।
दामी दामी गरेको थियो यस्तो अझै पुष्पा केटाहरूले हेरेको छ कि छैन, मलाई चाहिँ बवाल लाग्थ्यो कि ठ्याक्कै। अनि मैले त्यो गर्ने बित्तिकै अरू भिडियो हेरेँ होइन, बवाल चेन्ज देखेँ कि मैले चाहिँ कि आफ्नो अरू गीतहरू थियो नि जुन चाहिँ पहिला, त्यो अचानक आएर यो गीतमा आएर चाहिँ क्या बवालको चेन्ज भएको छ कि, अनि राम्रै चेन्ज भएको छ कि फेरि त्यो पनि के टाइमिङहरूदेखि लिएर गीतको राइमिङदेखि लिएर होइन, अब के के भन्छ आफ्नो वर्ड के अरे हिपहप फिल्डमा के के भन्छ नि, जे सही लाग्थ्यो कि मलाई चाहिँ सबै कुरा के।
हजुर। अँ हो नि त एक्कासी। हजुर दाइ। हजुर दाइ। अँ जे होस् अलिकति अँ दाइ हजुर अलिकति बुझ्यो अनि म्युजिक पनि त्यही अनुसारले गयो।
अनि पोटेन्सियल छ जे होस् आफूमा चाहिँ के।
अब कस्तो कस्तो चाहिँ चाहिँदो रहेछ अडियन्सलाई थाहा भयो नि त, त्यो जसको टाउको ठोकायो त्यसलाई थाहा हुन्छ भने जस्तै भयो क्या मलाई पनि।
यस यस, अल्टिमेटली त्यही हो कि हामीलाई किन मन पऱ्यो भन्दाखेरि जस्तै त्यहाँ शब्दहरू चुज गरेँ नि, पाखे होइन, लाखे, अनि कथक भयो, यस्तो यस्तो हामी नर्मल मान्छेले रिलेट गर्ने कुराहरू नै त्यही हो कि।
हो नि दाइ, हो। हो नि।
फर इक्जाम्पल अब जीवको त्यो गीत किन चल्यो त माइला र उसको भन्दाखेरि ठ्याक्कै लाएर अब त्यो कस्तो मजाको राइमिङ छ कि होइन, मिलेन लेभलतिर बाउ बोला भनेपछि अब हो नि त, एक हिसाबले हेऱ्यो भने भन्न नि मजा आउँछ नि त, मिलेनतिर बाउ बोला भन्ने खाले हो नर्मल।
अँ हो। बाउ बलाए। हो नि, तँसँग दाँच्न मिलेन।
यस, त्यो नर्मल शब्दहरूलाई नै आफूले कसरी डेलिभर गरेको छ भन्ने कुरा त हो।
हो दाइ। अँ
सो त्यसरी नै केटाहरूले चाहिँ लेख्यो भने बवाल हुन्छ होला, किनकि एज अ अडियन्सको रूपमा चाहिँ हेरेँ क्या मैले चाहिँ होइन, यस्तो चाहिँ यस्तो यस्तो गीत चाहिँ इन्ट्रेस्टिङ हुँदो रहेछ भनेर, जस जे भइरहेछ राम्रै भइरहेछ।
हो नि त। अँ मलाई नि त्यही हो क्या त, सिम्पल होस् लिरिक्स तर मिठो होस् भन्ने लाग्छ होइन।
यस,
अनि शब्दै हो नि दाइ, मान्छेलाई कस्तो आर्टिस्ट चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भने अब हामी आर्टिस्ट भएपछि त हाम्रो लाइफ त हामीले लेख्न सक्छ क्या दाइ।
शब्दै हो, जसले जे सिक्यो भने लास्टमा शब्दै हो क्या।
हामी यस्तो गर्नु यस्तो हुनु पऱ्यो कि अरूको जीवन पनि वास्तव अरूको जीवन कथा पनि लेख्न सक्नु पऱ्यो क्या दाइ। मलाई चाहिँ त्यस्तो लाग्छ।
यस यस,
अनि त्यही हो, अहिले त मान्छेले क्याची खोज्छ दाइ होइन। अनि त्यही भएर मैले अनि बोलिरहेको कुराहरू नै बोल्दै हो, त्यो जिस्किँदा जिस्किँदै सकाइदियो हो गीतै।
ठिक छ ठिक छ। सो हेभिङ सेड that, हामी अलमोस्ट टाइम पनि भइसकेको छ होइन, अरू बाँकी कुराहरू त नेक्स्ट टाइम गर्दै गरौँला, बट एन्ड गर्नुभन्दा अगाडि होइन केही छ लास्टमा, किनकि ऱ्याप स्टार छ, shout out to Rap Star as well होइन, किनकि एउटा प्लेटफर्म पायो आफूले र त्यो प्लेटफर्ममा राम्रै गरिरहेछ।
हजुर हुन्छ, स्योर दाइ। हजुर दाइ, हजुर,
होपफुल्ली अपकमिङ भविष्यमा चाहिँ अझै बवाल हुँदै जाओस् होइन, हाम्रो त्यही नै विस छ हामी सबैजनाको टिमबाट होइन।
स्योर दाइ।
बट आफूलाई एकदम भन्न मन लागेको कुराहरू आफ्नो भनौँ न अडियन्सको लागि भविष्यमा हेरिराख्ला।
त्यही हो, अब सबजनाले माया गरिदिनु पऱ्यो होइन, किनकि लाइफमा अब धेरै चिजहरू ठक्कर खाएँ, केही गर्न चाहन्छु म पनि होइन। अनि सपोर्ट पाएँ भने नै हो, अब भित्तामा बल फाल्दाखेरि आउँछ भने त समात्न मन लाग्छ। त्यस्तै गरी अब तपाईँहरूले माया दिनुभयो भने, मलाई बुझिदिनु भयो भने, मलाई सुनिदिनु भयो भने म अझै पनि योभन्दा राम्रो राम्रो गीतहरू लिएर आउँछु होइन। अनि त्यही हो, साउट आउट हाम्रो वडा नम्बर 6 बौद्ध ग्याङ होइन, सिपी ग्याङलाई पनि, अनि ऱ्याप स्टारलाई पनि, अनि यहाँ दाईहरूलाई पनि, हात जतिजना दाईहरूले साथ दिनुभयो, सबजनालाई माया छ। अनि देश विदेशमा भएको सब नेपाली दाई, नेपाली जहाँ जहाँ कुनामा छ होइन, सबलाई सम्झिरहेको छु मैले, नभेटे पनि नदेखे पनि सबलाई सम्झिरहेको छु। त्यही हो, तपाईँहरूलाई माया चाहिँ गर्नु पऱ्यो। म राम्रो गर्न चाहन्छु क्या होइन।
Yes.
पारा भन्छ नि, पारा पनि राम्रो पारा लिएर आउन चाहन्छु म चाहिँ, त्यो छ मेरो सोच चाहिँ दाइ, त्यही नै हो। अनि आज एकदम धन्यवाद हाम्रो अनिल दाईलाई पनि, अनि हाम्रो यता दाईलाई पनि होइन।
Yes.
यसरी अब सबैजनाले मिहिनेत गर्नु पऱ्यो, तपाईँहरूले पनि चान्स पाउँछ होइन। म अब त्यहाँको मान्छेले त पाएँ भने अब तपाईँहरू त अब यहीँ हो होइन, त्यही भएर सबले गर्नु पऱ्यो म्युजिक चाहिँ छ, म्युजिकमा गऱ्यो भने केही छ, त्यही नै हो दाइ।
Right. Okay. Okay, so again हाम्रो साइडबाट बेस्ट अफ लक र कङ्ग्रेचुलेसन चाहिँ भन्छु होइन। I don't know result जेसुकै होस्, यहाँसम्म आउनु भनेको धेरै ठुलो कुरा हो होइन।
Thank you दाइ। हजुर दाइ,
टप 16 भनेको it's not a joke.
हजुर।
र त्यही नै हो guys.
Soundslab is an exclusive pro audio store where you can find market-leading brands, gear and equipments.